धन्यवाद छ परमेश्वर, यो समय दिनुभएको लागि धन्यवाद प्रभु। कति मानिसहरूले समय आज देख्नु पाएन, तर तपाईँले भने समय दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद छ। हामी एउटै मनको भएर, एउटै हृदय भएर प्रभु तपाईँसँग हामी सङ्गति गर्नु आएको छौँ प्रभु। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् भन्दै आशिष माग्दछु येशू प्रभुको नाममा।
के हामी येशूको साथ ज्योतिमा हिँड्न तयार छौँ त? आमेन। हुन्छ, हामी सबैजनाले एक स्वरमा गाउनेछौँ।
सबै पृथ्वीका परमेश्वर, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, एक मात्र परमेश्वर। धन्यवाद, धन्यवाद, धन्यवाद। यस समय हामी तपाईँलाई उचाल्नेछौँ परमेश्वर पिता। यस समय तपाईँ उचालिनु भएको होस्। महिमाको योग्य, प्रशंसाको योग्य परमेश्वर तपाईँ हाम्रो एक मात्र परमप्रभु। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया। हालेलुया। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो छोटो स्तुति प्रशंसाले तपाईँको महिमा भएको होस्। प्रभु, तपाईँ उचालिनु भएको होस्। हामीले जानी नजानी गाएका यी भजनहरूद्वारा तपाईँ उचालिनु भएको होस् भन्दै, तपाईँको महिमा भएको होस् भन्दै यस सेवा सङ्गतिका सबै बाँकी भाग तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। तपाईँ बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह। खुसी हुनुहुन्छ? आमेन। साँच्चै खुसी हुनुहुन्छ? एकदम खुसी छौँ। आमेन। विशेष गरी एउटा सूचना, सन्डे स्कुल आज यतै हुनुहुन्छ। तल अलि सामानहरू यताउता होइन, फोहोर पनि छ। भन्न चाहन्छु, यहाँ एकदम तपाईँहरू आफ्नो नानी बाबुहरूलाई आफूले एकदम सम्हालेर राख्न सक्नुहुन्छ। यदि रोयो भने यहाँ बाहिरसम्म लान सक्नुहुन्छ। हुन्छ, विशेष गरी सूचनाहरू यहाँ, विशेष गरी सूचना भन्नुभन्दा पहिला स्वागत भन्न चाहन्छु। यहाँ कोही पहिलोचोटि यस मण्डलीमा सङ्गतिमा आउनुभएको छ भने आफ्नो परिचय दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ? सायद कोही हुनुहुन्न। हामी सबैजना परमेश्वरमा प्रभु येशूमा नयाँ भएको छ। आमेन। हामीले एउटालाई अर्कोलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी सूचनातिर जानेछौँ। विशेष गरी तपाईँहरूलाई थाहा छ आइतबार के हुन्छ होला? एकछिन यहाँ म तपाईँहरूलाई सोध्न चाहन्छु। आइतबार 12 बजेदेखि 1 बजेसम्म हाम्रो मिसनिया बाइबल आधार कक्षा भइरहेको छ। तपाईँहरूलाई सबैजनालाई स्वागत भन्न चाहन्छौँ। यहाँ लेखेको छ, विशेष गरी होइन, तपाईँलाई थाहा छ कि छैन छ भनेर मैले भन्नु खोजेको होइन। अनि अर्को चाहिँ मिसनिया बाइबल आधार होइन, स्वागत छ 12 बजेदेखि 1 बजेसम्म। सायद भोलि चाहिँ हुँदैन होला। भोलि विशेष गरी हामी होइन कन्फरेन्समा, हामी जोडी कन्फरेन्समा जाँदैछौँ। यो हप्ता खास यो भोलि चाहिँ हुँदैन, अर्को हप्तादेखि चाहिँ हामी निरन्तर गर्नेछौँ। अनि यो पनि हुँदैन सायद, दुईवटा यो पनि हुँदैन। सोमबार र मङ्गलबार हुने जति नै 8 बजीदेखि 9 बजीसम्म जुन मेसेन्जरमा होइन हामी कति सङ्गतिहरू गरिरहेका छौँ, क्लासहरू गरिरहेका छौँ, सिकिरहेका छौँ, यो पनि हुने छैन। अनि अर्को दिदीबहिनी सङ्गति सायद यो चाहिँ हुन्छ होला यहाँ होइन, किनकि दिदीबहिनीहरू धेरैजना जानुहुन्न। यहाँ भेला भएर दिदीबहिनी सङ्गति 11 बजीदेखि 12 बजीसम्म आएर यसै मण्डली भवनमा तपाईँहरू सङ्गति गर्न सक्नुहुन्छ। अनि अर्को बुधबार चाहिँ विशेष गरी 5 बजीदेखि 6 बजीसम्म सुसमाचार भइरहेको छ यही मण्डली वरिपरि। प्रेरितको पुस्तकले भन्दछ मण्डलीको 1 किलोमिटर होइन, 1 किलोमिटर भनेको यो वरिपरि चाहिँ विशेष गरी सुसमाचार छर्नुपर्छ, सुनाउनुपर्छ भन्ने कुराहरू हामी सिक्न पाउँदछौँ। अनि हामी पनि सुनाउनेछौँ। जुन प्रेरित पुस्तकबाट हामीले सिकिरहेका छौँ, प्रेरित शिक्षाबाट हामी सबैजना भेला हुनेछौँ। अर्को छ दीपक प्याकुरेलको घरमा घरेलु सङ्गति हुनेछ बिहिबार। सायद तपाईँहरूलाई जानकारी नभएदेखि हाम्रो पास्टर अगुवाहरूसँग जानकारी लिन सक्नुहुन्छ। अर्को चाहिँ शुक्रबार अनि 7:30 बजेदेखि 8:30 बजेसम्म यसै मण्डली भवनमा प्रार्थना सङ्गति भइरहेको छ। अनि यहाँहरू सबैजना स्वागत भन्न चाहन्छु। आफ्नो प्रार्थनाको विषयहरू तपाईँहरू कति मेसेन्जरमा जोइन हुनुहुन्छ होला, प्रार्थनाको विषय त्यसबाट पनि लेखेर पठाउन सक्नुहुन्छ। अनि यहाँ लेखेर बक्समा नि छ, तपाईँहरूले लेखेर राख्न सक्नुहुन्छ। यो चाहिँ शुक्रबार भयो। अनि मध्य हप्ताको सङ्गति होइन आज हामी गरिरहेका छौँ 9 बजीदेखि होइन 10, 10:30 बजीसम्म हामी गरिरहेका छौँ। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। हुन्छ, विशेष गरी यहाँहरू सबैजनालाई स्वागत छ आजको परिचयको वचनमा। विशेष गरी तपाईँ र म हामी यहाँ सङ्गतिमा छौँ। तपाईँहरू सबैजनाले पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 देखिको र 3 अध्यायको 1 पदबाट हामी केही 3वटा क्याटेगोरी अथवा 3 वर्गको मानिसहरूलाई हामी हेर्नेछौँ।
अनि विशेष गरी यहाँ त्यहाँ पावलले होइन तीन वर्गको मानिसहरूलाई हामी थाहा पाउन सक्दछौँ। अनि विशेष गरी त्यहाँ चाहिँ स्वाभाविक मानिस भनिन्छ। स्वाभाविक, विशेष गरी यसको शीर्षक पनि लेख्न सक्नुहुन्छ, स्वाभाविक मानिस, संसारिक मानिस र आत्मिक मानिस। स्वाभाविक मानिस, संसारिक मानिस र आत्मिक मानिस, यो तीनवटा विषयमा छोटो समय हामी हेर्नेछौँ। विशेष गरी स्वाभाविक मानिसले चाहिँ हामीलाई विशेष गरी परमेश्वरलाई नचिनेको मानिसले हामी चिनाउँदछ। हामी थाहा पाउन सक्छौँ जब परमेश्वरलाई येशू ख्रीष्टलाई मुक्तिदाता विश्वास गरेको छैन अनि उसलाई चाहिँ स्वाभाविक मानिस भन्छ होइन। जुन आदमको स्वभावबाट आएको उसले मुक्ति पाएको छैन, उसले उद्धार पाएको छैन, उसलाई चाहिँ विशेष गरी ग्रिकमा चाहिँ यसलाई साकिकोस भनेर शब्द चलाएको छ। यसमा चाहिँ विशेष गरी ऊ चाहिँ होइन यो स्वाभाविक मानिस यो ग्रिकमा हो। अनि यो मरेको मानिस, मरेको आत्मा है होइन, जीवित भएको छैन, अनि ऊभित्र पवित्र आत्मा छैन। अनि ऊ चाहिँ विशेष गरी के भएको छ, उसले विश्वास गरेको छैन, प्रभुलाई चिनेकै छैन। उसलाई चाहिँ हामीले स्वाभाविक मानिस भनेर हामी चिन्न सक्दछौँ। स्वाभाविक मानिस, तपाईँहरूले यो म पढ्दैन, थोरै समय छ। पहिलो कोरिन्थी 2 अध्यायको 14 देखिको 3 अध्यायको 1 पद 2 पद पढ्नुभयो भने यो राम्रोसँगले यसलाई अध्ययन गर्नुभयो भने थाहा पाउन सक्नुहुनेछ। अनि विशेष गरी हेर्नुहोस् त, मुक्ति नपाएको पवित्र आत्मा ऊभित्र हुँदैन होइन, बास गर्नुहुन्न, किनकि उसले प्रभुलाई ग्रहण गरेको छैन, विश्वास गरेको छैन। सुसमाचार त सुन्यो होला होइन, तर प्रभुलाई ग्रहण गरेको छैन, विश्वास गरेको छैन, उसलाई चाहिँ साकिकोस भनेर चलाएको छ। अर्को चाहिँ सार्किकोस भनेर चलाएको छ। यो चाहिँ संसारिक मानिस, यो मुक्ति पाएको मानिस हो, यो उद्धार भएको छ, तर उसको चाल ढङ्ग, उसको आनी बानी होइन, उसको हिँडाइ, उसको बोलाइ, उसको सोचाइ के छ, संसारिक तरिकाको छ। यसलाई चाहिँ विशेष गरी ऊ मुक्ति पाएको होला। विशेष गरी यसलाई चाहिँ हामीले जुन ट्राफिक लाइट देख्न सक्छौँ नि हामीले, तीनवटा होइन, एउटा हरियो, एउटा पहेँलो अनि अर्को रातो। विशेष गरी रातो जोनमा यो छ भन्नु नि सकिन्छ होइन, थाहा छैन हामीलाई। विशेष गरी चाहिँ ऊ मानिस, त्यो मान्छेभित्र पवित्र आत्मा हुनुहुन्छ, तर ऊ आत्मिक तौल तरिकाले जिइरहेको हुँदैन। ऊ आफ्नै जीवनमा, आफ्नै होइन, आफ्नै तौल तरिकामा जिइरहेको हुन्छ, आफ्नै सोचमा जिइरहेको हुन्छ। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको वचनले मलाई के भन्नुहुन्छ भनेर नबुझेको कारणले गर्दा अथवा नसुनेको कारणले गर्दाखेरि ऊ आफ्नै जियाइमा हिँडिरहेको हुन्छ। यसलाई चाहिँ विशेष गरी शारीरिक मानिस भन्छ। यसलाई शारीरिक मानिस होइन, ओ मलाई मेरो निम्ति मात्रै प्रार्थना गर्दै हुन्थ्यो, मलाई होइन, विशेष गरी पास्टरहरूले मलाई मात्रै, मेरो घरमा मात्रै आए हुन्थ्यो यस्तो होइन, विश्वासी हो होइन, मलाई मात्रै गरे हुन्थ्यो, मलाई मात्रै वास्ता गरे हुन्थ्यो। विशेष गरी अगुवा पास्टरले त सबै होल मण्डलीलाई होइन हेर्नुपर्ने हुन्छ। अनि यो मानिस चाहिँ विशेष गरी के भन्छ, शारीरिक मानिस, मुक्ति पाएको, उद्धार भएको छ उसको होइन, तर सानो एउटा हुन्छ नि बच्चा, विशेष गरी दुधे बालक भन्छ नि, यसलाई दुधे बालकसँग तुलना गरेको छ पावलले। अनि अर्को छ विशेष गरी यो चाहिँ आत्मिक मानिस। हेर्नुहोस् त, आत्मिक मानिसले चाहिँ जहिले पनि होइन अरूको विषयमा सोच्ने कसरी, विश्वासीको विषयमा, अरू अविश्वासीको विषयमा कसरी म त्यो मानिसहरूलाई परमेश्वरको विषयमा सुनाऊ, कसरी परमेश्वरको विषयमा अरू मानिस परमेश्वरमा ल्याउँ, जितौँ। विशेष गरी स्वर्ग तपाईँले हामी केही लगेर जान सक्दैन, तर विशेष गरी एउटा चिज लगेर जान्छु, त्यो हो तपाईँले जुन आत्मा, तपाईँले सुसमाचार सुनाएर अरू मानिसलाई सुसमाचार सुनाउँछ नि, त्यो मानिसलाई तपाईँले स्वर्गमा देख्न पाउनुहुनेछ होइन। यो चाहिँ कस्तो मानिस? आत्मिक मानिस। यसलाई चाहिँ ग्रिकमा चाहिँ न्युमाट्युमोस भनेर चलाएको छ। ऊभित्र पवित्र आत्मा छ, ऊ पवित्र आत्माभित्र चलिरहेको छ। परमेश्वरको वचनभित्र वचनले के भन्छ उसले त्यो सोचेर होइन मनन गर्छ, दिनरात उसले होइन मनन गर्दछ। आज तपाईँ र म यो दुईवटा क्याटेगोरी, यो दुईवटा वर्गको मानिसहरूमा तपाईँ र म को छौँ, आज तपाईँ र मैले सोच्नुपर्ने आवश्यकता छ प्रिय होइन। आत्मिक मानिस अनि शारीरिक मानिस, तपाईँ र म को हौँ होइन। परमेश्वरले आज संसारिक मानिसलाई के भन्दछ? संसारको ढाँचामा नचल होइन। रोमी 12 को 1 पद र 2 पद संसारको ढाँचामा नचल, संसारको रीतिरिवाज नचल भन्नु खोजेको त्यो पदले चाहिँ। विशेष गरी आज तपाईँ र मैले कुन ढाँचामा, कुन क्याटेगोरीमा हामी छौँ? तपाईँ र मैले आफैले आफैलाई जाँचौँ प्रिय। मैले, किनकि परमेश्वरको वचन दुई धारे तरवार हो, होइन? हिब्रू 4:12 भन्दछ। आज मैले यहाँबाट जसरी बोलिराखेको छु त्यो मलाई पनि काट्छ त्यो वचनले, अनि तपाईँहरूलाई पनि काट्छ। अनि साँच्चै आज तपाईँ र म चाहिँ आत्मिक मानिस हुनु जरुरी छ। परमेश्वरले चाहिँ आत्मिक मानिस चाहनुहुन्छ, होइन? परमेश्वरले चाहिँ जान्ने खोज्नुहुन्न, जिउने खोज्नुहुन्छ। परमेश्वरले चाहिँ धेरै पढेको, धेरै लेखेको, धेरै होइन विज्ञान धेरै खोज्नुहुन्न, उहाँले परमेश्वरमा जिउने मानिसहरू खोज्नुहुन्छ, होइन? गोठालोहरूलाई खोज्नुहुन्छ। हेर्नुहोस् त, पुरानो करारदेखि नयाँ करारसम्म हेर्नुहोस् त, सबै ती मानिसहरू साना साधारण मानिसहरू थियो, तर परमेश्वरको वचनअनुसार जिउने मानिसहरू थियो। धेरै ठुला ठुला कामहरू भएको छ। आज तपाईँ र म पनि त्यो हुनु आवश्यकता छ, आत्मिक मानिस हुनु आवश्यकता छ। अनि विशेष गरी आज तपाईँ र ऊभित्र ऊ चाहिँ यो मानिस चाहिँ कस्तो हुन्छ? यो मानिस ऊभित्र पवित्र आत्मामा नियन्त्रित छ अरे, ऊ पवित्र आत्माको अगुवाईमा ऊ हिँड्छ अरे त्यो मानिस, आत्मिक मानिस चाहिँ। तर संसारिक मानिस चाहिँ होइन, मैले हिजो के गरेँ थाहा छैन, तर भोलि म के गर्दछु। आज तपाईँ र म चाहिँ पवित्र आत्मा बाइबलद्वारा तपाईँ र म हिँड्न आवश्यकता छ, परमेश्वरको वचनमा जिउनु आवश्यकता छ। अनि विशेष गरी आज तपाईँ र मैले सोचौँ, म को हुँ, कुन क्याटेगोरीमा छौँ। यदि तपाईँ र म दुध खाने बालक जस्तै छौँ भने होइन, तपाईँ र म संसारिक मानिस जस्तै छौँ प्रिय हो। तर तपाईँ र मैले गर्ने कार्य के हो? मैले दिनदिनै होइन, म प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, सुसमाचारमा हेलाउने, प्रार्थना सङ्गतिमा आउने, यो चाहिँ आत्मिक मानिसको गुणहरू हो प्रिय। विशेष गरी आत्मिक मानिसको गुणहरू चाहिँ प्रार्थना सङ्गति होइन, सुसमाचार, आराधना सङ्गति, 9 बजे सङ्गति हुन्छ, 9 बजे ठ्याक्क आइपुग्ने, अझ त्योभन्दा 10 मिनट अगाडि आइपुग्ने, यो चाहिँ आत्मिक मानिसको गुणहरू हो प्रिय। आज तपाईँ र म कुन चाहिँ गुणमा छौँ? है, 10:15 पुगिनै भएको छ नि, स्तुति प्रशंसा सिद्धिसकेर पछि पुगे नै हुन्छ नि, होइन प्रिय हो। आज तपाईँ र म साँच्चै नै म एउटा कुरा के भन्न चाहन्छु, तपाईँले यहाँ परमेश्वरको उपस्थिति पाउन सक्नु भएको छैन भने तपाईँले समय खेर फाल्दै हुनुहुन्छ, तपाईँले समय खेर फाल्दै हुनुहुन्छ। यदि परमेश्वरको उपस्थितिभित्र आनन्द तपाईँ आनन्दित हुनुहुन्छ भने त्यहाँ परमेश्वर साँच्चै नै यसलाई आत्मिक गुणहरू भन्दछ। अनि त्यसै कारणले तपाईँ र म आज यो भन्न चाहन्छु कि तपाईँ र म आत्मिक रूपमा वृद्धि हौँ। अझ अर्को हामीले बाइबल कलेजमा पढ्नु भयो भने अझ अर्को होइन परिपक्वतिर पनि हामी अझ पढ्न पाउँछौँ होइन। यो चाहिँ तिनवटा क्याटेगोरी विशेष गरी होइन, स्वाभाविक मानिस, संसारिक मानिस, अर्को चाहिँ आत्मिक मानिस, यो दुईवटा मात्रै छ। अनि हिब्रूको पुस्तकमा हेऱ्यो भने चाहिँ त्यहाँ 5 अध्यायको 11 देखि 14 सम्म हेऱ्यो भने त्यहाँ चाहिँ परिपक्व मानिस हामीले त्यहाँ देख्न सक्छौँ। आज तपाईँ र म होइन हो, हामीले हिजोको दिनमा अब के थियो थाहा छैन, तर आजदेखि यो प्रण गरौँ कि दिनदिनको जीवनमा दिनदिनै हामी बढौँ। जसरी यहाँ तपाईँले यहाँ आइपुग्दाखेरि खुर्किलो उक्लिँदै उक्लिँदै आउनुभयो होइन, 14-15वटा 16वटा खुर्किलो हुन्छ यो एक तलामा, त्यो खुर्किलो त्यसै गरी तपाईँ र म पनि आत्मिक रूपमा खुर्किलो उक्लिँदै उक्लिँदै जाउँ। अनि त्यसै कारणले परिपक्व हुँदै जाउँ, परिपक्व हुँदै जाउँ। परमेश्वरले चाहिँ यो चाहनुहुन्छ। आमेन। परमेश्वरलाई स्तुति भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर दिनको निम्ति। प्रभु, हामी साँच्चै हामी कमजोर छौँ। हामी त प्रभु हाम्रो सोच हाम्रो फरक छ प्रभु, हामी हेर्न जान्दैनौँ, हामी बोल्न जान्दैनौँ, हामी सोच्न पनि जान्दैनौँ प्रभु, हामी अपरिपक्व छौँ प्रभु। तर तपाईँको वचनले प्रभु हामीलाई परिपक्व आत्मिक रूपमा अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी सबैजनालाई अगुवाई गर्नुहोस्, डोराउनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँको छोरालाई आजको मेन वचनमा प्रभु हामीले त्यो वचनद्वारा हामी आशिषित हुन सकौँ, त्यो वचनद्वारा हामी हृदयमा, मनमा, मस्तिष्कमा आशिषित भएर आजको वचनद्वारा हामी घर फर्कन सकौँ भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। ओ तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो पास्टरलाई हामी स्वागत गर्नेछौँ, हामी ताली बजाएर स्वागत गर्छौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, जय मसीह। हामी आनन्दित छौँ, हामी खुसी छौँ, आमेन। हामी भरिएका छौँ, आमेन। र आज पहिलोचोटि आउनुभएकोहरूलाई पनि स्वागत छ। विशेष हाम्रो यहाँ एकजना सर आउनु भएको छ, अनि उहाँलाई पनि स्वागत छ।
हामीले भर्खरै सुन्यौँ तीन प्रकारका मानिसहरूको विषयमा। एक दुईवटा सूचनाहरू म दोहोऱ्याउनु पर्यो, कोही र कोही नयाँ पनि छन्, यहाँहरू सबैलाई थाहा हुनु पनि पर्छ यो विषयमा। हामी सुन्न चाहन्छौँ। आमेन। अर्को हप्तादेखि चाहिँ बाल सङ्गति तल हुन्छ, किनभने सरसफाइहरू पनि सकिनेछ, हाम्रो कामहरू पनि सकिनेछ भनेर हामी विश्वास गर्दछौँ। किनभने काम गर्ने मान्छे अलिक ढिलो हुनुभएको कारण, कतिचोटि बिरामी पनि हुनुभएको कारणले गर्दा अर्को बिचमा हामीले चेन्ज गर्न पनि सकेनौँ। मतलब सक्थ्यौँ होला तर चाहेनौँ, किन त्यसो गर्नु भनेर। अनि बिस्तारो सुस्त गतिमा गइरहेछ काम चाहिँ। त्यसो भएको भएर अझै पनि तल सकिएको छैन, प्रार्थनामा याद गर्नुहोला। र भोलि चाहिँ हामी यहाँबाट कपल कन्फरेन्सको लागि नुवाकोट जाँदैछौँ भोलि बिहान, र भोलि त्यहाँ हुनेछ, पर्सि हुनेछ, र निकपर्सि बिहान मङ्गलबार बिहान चाहिँ हामी त्यहाँबाट फर्किनेछौँ। 2 दिनको मात्रै हो। र त्यसको लागि यहाँले हामीलाई प्रार्थनामा याद गर्न सक्नुहुन्छ। अहिलेसम्म कन्फर्म भएको चाहिँ हामी यहाँबाट हाम्रो धनबहादुर सरको परिवार, मेरो परिवार, त्यसै गरी हाम्रो शान्ति बहिनीको परिवार चाहिँ कन्फर्म भएको छ। र हामी त्यहाँ लगभग 90 जना भेला हुँदैछौँ, 45 जोडी भेला हुँदैछौँ र कोही जोडी नभएकाहरू पनि हुनुहुन्छ दुई चारजना है। यसरी हामी त्यहाँ हुनेछौँ र हामी सिक्नेछौँ अनि जे सिक्छौँ त्यो ल्याएर हामी सिकाउँछौँ, किनभने यो चाहिँ आवश्यक छ होइन। माउले खान्छ अनि त्यसपछि बच्चालाई खुवाउँछ भन्ने जस्तै होइन, महत्त्वपूर्ण हुन्छ यो चाहिँ। अनि हामी सिक्नुपर्छ। तालिम, सेमिनार, कन्फरेन्स हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मङ्गलबार, बिहिबार र शनिबार यी तीनवटा बारमा यहाँनिर हामीले अघिल्लो हप्ता सूचना गर्ने भनेका थियौँ, तर व्यक्तिगत रूपमा कतिचोटि भन्यौँ तर भेला हुन सकेनौँ। क्वायरको लागि विशेष तयारी अनि यहाँ सिक्ने कामहरू हुनेछ। हाम्रो श्रवण भाइले सिकाउनु हुनेछ र हाम्रो युवाहरू भाइ बहिनीहरू तपाईँले आफ्नो छोराछोरी बालबच्चालाई पठाइदिन सक्नुहुन्छ। 4 बजेदेखि 6 बजीसम्म 2 घन्टा हुनेछ। र यदि 4 बजेलाई ढिलो भइसकेछ भनेदेखि 5 बज्न लागेछ भने पठाइदिनुहोस्, किनभने अन्तिम आधी घन्टा पनि आएर सिक्छ। 4देखि 6 बजे यहाँ चाहिँ यो ड्रम, किबोर्ड, गिटार, के के छ हाम्रो हजुर, क्याजन अनि खैजडी सबै छ, जे जे छन् यो सिक्ने अनि यो क्यामेराहरू कसरी खिच्ने लगायतका कुराहरूलाई अनि माइक कसरी समाउने, कसरी गाउने लगायतका कुराहरूलाई यहाँ सिक्नको लागि हुनेछ। पैसा पर्ने छैन, फ्रीमा। अन्त गयो भने फेरि पैसा तिर्नुपर्छ। पहिला हामी यहीँ सिकौँ अनि अलि एडभान्स टाइपको चाहियो भने फेरि पछि हामी अन्त पनि जान्छौँ या अरू टिचर पनि ल्याउनेछौँ। कतिजना यो ठिक लाग्यो? अब अहिले कतिजना त जाँच दिएर बस्नु भएको थियो, ढिलो पनि भइसक्यो, अलि अगाडिदेखि गर्नु पर्थ्यो हामीले। जे होस्, बेलुकाखेरिको समय पारिएको छ। मङ्गलबार, बिहिबार, शनिबार। शनिबार चाहिँ फेरि बेलुका 4 बजी होइन, यही सङ्गति पछि नै हुन्छ। यो सिक्ने कुरामा पठाइदिनुहोस्, आफ्नो छोराछोरीहरूलाई, बालबच्चाहरूलाई पठाइदिनुहोस् या ल्याइदिनुहोस्, अनि फेरि लिन आउनुहोस् या एकछिन बसेर हेरेर आफू त्यसरी लिएर जान सक्नुहुन्छ है, यही पर्सि मङ्गलबारदेखि। र अर्को सूचना चाहिँ यो प्रभुभोजको हप्ताबाट चाहिँ दिदीबहिनी सङ्गति, यो सङ्गति सकिएपछि गर्ने भन्ने कुरा भएको छ। अनि आज त कसरी हुन्छ मलाई थाहा छैन, तल सन्डे स्कुल पनि अब अलि त्यस्तै छ, तर जसरी मिलाउनु होला दिदीबहिनीहरूले। यहाँ चाहिँ यहाँ प्र्याक्टिस पनि हुन्छ र तपाईँ दिदीबहिनीहरू एकैछिन भयो भने आज प्रार्थना गरेर सुरुवात गर्नुहोस्। प्रभुभोजमा चाहिँ महिनामा एकपटक चाहिँ सबै दिदीबहिनीहरू, अब मङ्गलबार सबै दिदीबहिनीहरू आउन भ्याउनुहुन्न, त्यसकारण भ्याउनुहुन्न, आउनु भएको पनि छैन। त्यसो यो शनि यसरी आएको बेला त भ्याइन्छ। छोटो सङ्गति, आधी घन्टा 35-40 मिनटको सङ्गति गर्नु चाहिँ राम्रो कुरा हो। यसै आयौँ उसै आयौँ सङ्गतिको लागि भनेर होइन, र यसरी गर्नु होला। यो चाहिँ जहाँ पनि हुने गर्छ, यसकारण हाम्रोमा पनि एउटा सुरुवात गरौँ भनेर दिदीबहिनीहरूले भन्नुभएको छ र आजबाट यसलाई अभ्यास गर्नुहोला। ठिक छ, यहाँसम्म बुझ्यौँ हामीले सूचना। अर्को एउटा सूचना चाहिँ मुख्य सूचनाको रूपमा छ। मुख्य सूचनाको रूपमा छ के छ भने अर्को हप्तादेखि हामी सुन्दरी जलमा सङ्गति सुरु गर्दैछौँ। यो राम्रो कुरा होइन र? सङ्गति सुरु गर्दैछौँ। हामीले 12 वर्षमा 12वटा मण्डली सुरु गर्ने भनेर प्रार्थना गरिरहेका छौँ निकै अगाडिदेखि। र सुन्दरी जलमा हामी 3 हप्ता त्यहाँ सङ्गति हुन्छ र प्रभु भोजको हप्तामा चाहिँ यहीँ आउनुहुन्छ उहाँहरू पनि। त्यहाँ 2 परिवार हुनुहुन्छ अहिले हाम्रो दिदी, हाम्रो भाइ दिदीहरूको परिवार, 2 परिवारहरूलाई लिएर हामी सङ्गति सुरु गर्छौँ र त्यहाँ वरिपरिको मानिसहरू पनि, उहाँको आफन्तहरू पनि त्यहाँ हुनुहुन्छ। यसो जाँदा आउँदा सुसमाचार अनि सङ्गति बस्दै गर्दा त्यहाँ मण्डली वृद्धि हुँदै जानेछ भनेर विश्वास पनि गर्छौँ। र सँगै हामीले पूर्वी रुकुमको लागि पनि प्रार्थना गरिरहेका छौँ। सँगसँगै यहाँहरू जहाँबाट हुनुहुन्छ, जुन जुन जिल्लाबाट हुनुहुन्छ, जुन जुन ठाउँबाट हुनुहुन्छ, ती ठाउँमा पनि भविष्यमा सङ्गति होस्, सुरु होस्।
हामी जान आउन सकौँ, हामी सँगै रहेर सङ्गति गर्न सकौँ भन्ने हाम्रो ठुलो योजना र प्रार्थना छ। र यहाँहरूले पनि त्यो समयहरू मिलाउन प्रार्थना गर्न सक्नुहुनेछ है। अर्को हप्ताबाट हामी त्यहाँ सङ्गति सुरु गर्छौँ। यो समय हुनेछ 2 बजीदेखि 3 बजे, 1 घन्टा मात्रै हुन्छ। हाम्रो यहाँ चाहिँ 9 बजीदेखि लगभग 10:30 भइरहेको छ र त्यहाँ चाहिँ हामी 1 घन्टा मात्रै दिउँसोको सङ्गति यहाँ सकेर त्यहाँ हुनेछ, दिउँसो शनिबार 2 देखि 3 बजीसम्म हुन्छ। यिनै सूचनाहरू मुख्य रूपमा छन् र अरू केही भएछ भने फेरि यहाँहरूलाई हामी अवगत गराउनेछौँ। आज मिसन भेटी पनि हामी महिनामा एकपटक भन्छौँ कि हामीले मिसनको लागि जे जति प्रतिज्ञा गरेका छौँ, महिनामा म यति दिन्छु भनेर 150, 200, 500 हामी दिन सक्छौँ महिनामा एकपटक, र तपाईँले दिँदै पनि आउनुभएको छ। प्रभुको महिमाको लागि धेरै धन्यवाद छ। भेटी पनि हामी लास्टमै प्रभु भोजमा आउँदै सधैँ लिनेछौँ र अब हामी सिधै परमेश्वरको वचनतर्फ जानेछौँ। आमेन, आमेन। उत्साहित छौँ? गर्मी छ? ठिक्क छ, जाडो पनि छैन। मलाई त हावाले उडाउला जस्तो भएको छ, फ्यान अलि यता बढी घुमेर। र एउटा विषयमा आज हामी फेरि हेर्नेछौँ। यो हाम्रो व्यवहारिक वचनहरू हामी यी दिनहरूमा सिकिरहेका छौँ, किनभने येशू ख्रीष्टले पनि त्यस्तो थियोलोजी सिकाउनु भएन। विशेष गरी पावलले पनि त्यस्तो धेरै कुराहरू सिकाएन। मैले धेरै कुराहरू सिकाउने इच्छा गरिनँ, मैले त क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई मात्रै तिमीहरूको बीचमा प्रचार गर्न भनेर आएँ, तिमीहरूले के ठुल्ठुला कुराहरू खोजेका छौ भनेर पावलले पनि भनेका छन्। न हामी धेरै त्यस्तो कुराहरू अघि उहाँले एउटा भन्दै कुरा गर्दा चाहिँ मलाई एउटा त्यो शब्दले छुँदै थियो, जान्ने होइन, बाइबल चाहिँ जान्ने होइन, जिउने मानिस हामी हुनु पर्यो। धेरैले म बाइबल जान्ने छु भनेर यस्तो गर्छन् कि मलाई उत्पत्ति प्रकाश खर्लपै आउँछ, खर्लपै आउँछ भनेर होइन। कति मान्छे मैले बाइबलमा पिएचडी गरेको छु, धेरैजना पास्टरहरूले म पास्टर भनेको के हो भन्ने कुरो पनि थाहा छैन, तर पछाडिपट्टि डक्टर रेभरेन्ड जम्मै लेखेर बिजोग छ। वास्तवमा त्यो जम्मै हामीलाई पद चाहिएको छैन। बाइबल धेरै जान्ने भएर भनौँ न हामी परमेश्वरलाई ऊ दिन सक्दैनौँ होइन। यसले त धेरै बाइबल जानेछ भने परमेश्वर मक्ख पर्नुहुन्न, खुसी हुनुहुन्न, तर बाइबलमा जिउने मानिस देखेर खुसी हुनुहुन्छ। यो शब्द मलाई साह्रै मन परेको थियो उहाँले यो भन्दै गर्दा चाहिँ। त्यसकारण बाइबल जान्ने होइन, बाइबल जिउने मानिस हुन सक्ने। त्यसैले व्यवहारिक कुराहरू हामी सिक्दैछौँ र आजको वचनलाई पनि हामी हेर्दै गर्दाखेरि पहिला हामी केही पदहरूलाई हामी पढ्नेछौँ। जकरिया 7 अध्यायको 9 र 10 पदलाई हामी पढ्नेछौँ, पहिला पुरानो करारबाट, अनि यसपछि हितोपदेशतिर जान्छौँ, अनि अरू भजन सङ्ग्रहमा पनि छ, त्यसपछि पुरानो नयाँ करारतर्फ, अनि नयाँ करारतर्फ हामी आउनेछौँ। पहिला चाहिँ हामी जकरियाको पुस्तकमा जाउँ न त। यहाँबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ कि आज हामीले के विषयमा सिक्न आँटेछौँ भनेर यहाँले थाहा पाउनुहुनेछ। जकरिया पल्टाउनलाई फेरि बेहोसै हुने गरी नखोज्नु होला। जकरिया 7 अध्यायको हामी 9 र 10 पदलाई पढ्दैछौँ। जकरिया 7 को 9 र 10 पद यस्तो छ, अझ 8 देखि पढौँ। अनि सेनाहरूको परमप्रभुको यसो भन्ने वचन जकरिया कहाँ आयो। सुन्दैछौँ है हामी, सुनौ है। अनि सेनाहरूको परमप्रभुको यसो भन्ने वचन, वचन चाहिँ बाइबलमा भएको जति पनि वचन छ त्यो सबै नै परमप्रभुबाट आएको है मानिसहरूमा है त। त्यसो भएको भएर वचन जकरिया कहाँ आयो, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, यसो भन्नुहुन्छ, तिमीहरू साँचो न्याय गर र तिमीहरू हरेकले आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाओ। तिमीहरूले हरेकले आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाओ। 10 पद, अनि विधवा र टुहुरा, परदेशी र दरिद्रलाई थिचोमिचो नगर, अनि तिनीहरूमध्ये कसैले पनि आफ्नो दाजुभाइको विरुद्ध आफ्नो हृदयमा खराबी गर्ने युक्ति नरच, खराबी गर्ने युक्ति नरच। अब यहाँसम्म पढ्दा त के दुई तिनवटा विषय छन्, के हो के हो भन्ने पनि यहाँहरूलाई भइरहेको हुनसक्छ। यसैलाई म एनबिएस बाइबलबाट पढ्न मन लागेको छ। एनबिएसमा मैले पढ्दै गर्दा अलिक मिठो, अझै मिठो प्रकारले पाएँ। यो टिबिएसबाट हामीले पढ्यौँ जकरिया 7 को 9 र 10 पदलाई है। ल, यस्तो छ यहाँ, जकरिया कहाँ, अनि जकरिया कहाँ परमप्रभुको यो वचन फेरि आयो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर, साँचो न्याय गर, एकले अर्कालाई दया देखाओ र टिठ्याओ, विधवाहरू र टुहुरा टुहुरी विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच, हैन? अब यही पदहरूलाई पढ्दै गर्दा तपाईँले जहाँसम्म लाग्छ विषयलाई अड्कल पनि गर्नुभयो होला भन्ने लाग्छ। र हामी आज हेर्नुपर्ने विषय चाहिँ हामी एकअर्काको मूल्याङ्कन नगरौँ। हामी एकअर्काको मूल्याङ्कन नगरौँ अर्थात् न्याय नगरौँ। अब अझै यसलाई भन्ने हो भने आलोचना नगरौँ, अनुचित आलोचना नगरौँ, एकअर्काको अनुचित आलोचना। यहाँ बिहान युथ सङ्गतिमा बोल्दै गर्दा हाम्रो राजेश भाइले अन्तिममा भन्दै हुन्थ्यो, प्रेमले, हामी प्रेम गर्नको लागि छौँ र प्रेमले चाहिँ हामी एकअर्कालाई होइन भनौँ न त्यो प्रेमको हृदयले, येशू ख्रीष्टले प्रेम सिकाउनु भयो, परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेमले हामी एकअर्कालाई भनौँ न निर्माण गर्ने गरौँ अथवा उत्साह गर्ने गरौँ, प्रेमको कुरा गरौँ, प्रेमलाई हाम्रो मुख्य लक्ष्य बनाऔँ। बाइबलमा सबै कुरा प्रेम छ नि, उहाँले यही कुराहरू अन्तिममा त्यहाँ भन्दै हुनुहुन्थ्यो, सुरुदेखि सायद त्यही भन्दै हुनुहुन्थ्यो होला। र प्रेमलाई, अनि प्रेमले सबैलाई भनौँ न सहन्छ। हामीले यो विषयमा पनि धेरै सुनेका छौँ। अनि यहाँ चाहिँ विशेष गरी आलोचना, अनुचित आलोचना नगर्ने कुरा, मूल्याङ्कन नगर्ने कुरा र कसैको न्याय नगर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। आमेन। र अत्यन्तै महत्त्वपूर्ण कुरा। कहिल्यै पनि हामी त्यसो गर्नको लागि यो संसारमा राखिएका छैनौँ प्रियहरू। यो संसारमा हामी परमेश्वरको स्वरूपमा बनेको मानिसलाई हेर्नुहोस् त, तपाईँ हामी सबैजना परमेश्वरको स्वरूपमा बनेको मानिसहरू हौँ। कोही पनि बाँदरको स्वरूपमा बनिएका छैनौँ हामी, कोही पनि कुकुरको स्वरूपमा बनिएका छैनौँ हामी, कोही पनि हामी कुनै वस्तु जनावरको स्वरूपमा बनिएको छैनौँ, पन्छीको स्वरूपमा बनिएका छैनौँ, तर हामी सबै परमेश्वरको स्वरूपमा बनिएका छौँ। आज मानिसहरूले थाहा नपाएर स्वरूपलाई पूजा गरिरहेका छन्। हेर्नुहोस् त, स्वरूपलाई, कुकुरलाई पूजा गरिरहेका छन्। हामी कुकुर जस्ता छौँ त? कुकुरबाट हामी आएका हौँ त? गाईलाई पुजिरहेका छन्, गाईबाट जस्ता छौँ त हामी? छैनौँ। गाईलाई देउता मानिरहेछ, कुकुरलाई मानिरहेछ, कागलाई मानिरहेछ, के केलाई मानिरहेछ, के के सर्पलाई मानिरहेछ। सर्प जस्ता छौँ हामी, बाघ जस्ता छौँ हामी, होइन? बाँदर जस्ता छौँ हामी, जय हनुमान, होइन? छैनौँ हामी। वास्तवमा हामी मानिसै छौँ, तर परमेश्वरको स्वरूपमा बनेका छौँ। बाइबलले यही कुरा बताउँछ। त्यसकारण हामी त्यो परमेश्वर जो रूपमा हुनुहुन्न उहाँलाई हामी आराधना गर्छौँ, उहाँको स्वरूपमा बनिएका हामी हौँ। त्यसकारण परमेश्वर हामीभन्दा त कति महान हुनुहुन्छ होला, हामी त यस्तो छौँ, होइन? त्यही भएर त्यो परमेश्वरका स्वरूपमा बनिएका तपाईँ र म, हामी सबैजना कति महत्त्वपूर्ण छौँ। अनि हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कि म मात्रै ठिक, ऊ चाहिँ गलत, मेरो चाहिँ ठिक, उसको चाहिँ बेठिक, होइन? यस्तो खालको हामीलाई लाग्न सक्छ। अनुचित आलोचना नगर्ने विषयमा बाइबलले धेरै धेरै ठाउँमा सिकाएको छ, धेरै ठाउँमा सिकाएको। त्यसकारण हामी न्याय नगरौँ, हामी अनुचित आलोचना नगरौँ, हामी एकअर्काको मूल्याङ्कन नगरौँ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। कतिचोटि हामी बोल्ने विषयमा होसियार हुँदैनौँ, होइन? बोल्ने भनेर हामी जे पनि बोल्छौँ, हाम्रो जिब्रोलाई हामी कहिल्यै काबुमा राख्दैनौँ, होइन? हामीले यस विषयमा पनि भनेका छौँ कि साँच्चै नै परमेश्वरले दुईटा कान दिनुभएको छ अनि जिब्रो मुख एउटा दिनुभएको छ मुख चाहिँ बोल्नलाई, कान चाहिँ दुईटा दिनुभएको छ सुन्नलाई, जहाँ जाँदा पनि। अनि सुन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ र त्यसलाई फिल्टर गरेर लिने कुरा महत्त्वपूर्ण हुन्छ। तर बोल्ने कुरा प्यार प्यार नबोल्न भने एउटा मुख दिएको हो थोरै बोल्नको लागि। बाइबलले यही कुरा सिकाएको छ। त्यो बोल्नमा ओठ छन्, हेर्नु त, यो जिब्रोलाई त अझै कति भित्र राखिएको छ, दुईटा ओठ छन् यहाँ, त्यहाँबाट दाँतले बन्द गरेको छ, त्यसपछि मात्रै जिब्रो छ, कति भित्र छ। तर यही चाहिँ छिटो बढी होइन अगाडि आउन चाहन्छ र यसले धेरै मानिसहरूलाई असर पार्न सक्दछ। त्यसकारण हामी जे पनि बोल्न सक्दैनौँ। मानिसहरूलाई हामीले हेर्छौँ अनि त्यहाँबाट बोलिहाल्छौँ, सुन्छौँ अनि बोलिहाल्छौँ। यस्तो खालको कुरा गर्नलाई होइन, हामीले जिब्रो र सोचलाई सम्हाल्न आवश्यकता छ। त्यसैले प्रियहरू, हामीलाई कतिपटक चाहिँ गहिरो चङ्गाइको आवश्यकता छ, गहिरो चङ्गाइको आवश्यकता छ, आवश्यकता पर्दछ हामीलाई कतिचोटि। तपाईँलाई लाग्छ होला मलाई के रोग लागेको छ र आवश्यक चङ्गाइको आवश्यक। हामीलाई आत्मिक चङ्गाइको आवश्यकता छ। पहिलो त हामी सबै पापी छौँ, हामीलाई आत्मिक चङ्गाइको आवश्यकता छ। आत्मिक चङ्गाइ दिने कोही पनि छैन। शारीरिक चङ्गाइ निको पार्ने त डक्टर छ, वैद्य छ, मेडिसिनहरू छन्, धेरै कुराहरू छन्, हेर्ने कोर्ने कुराहरू छन्, अनि केही समयलाई हो त्यो पनि। फेरि त्यो चाहिँ के हो त? स्थायी उपाय होइन, अस्थायी उपाय हो केही समयको लागि। तर आत्मिक चङ्गाइ गर्ने व्यक्ति कोही छैन, पापबाट निको पार्ने कोही छैन, मात्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर गीत गाउँदै थियो, स्वर्गको मुनि मानिसहरूको बिचमा अरू कोही छैन, येशू मात्रै हुनुहुन्छ। अब मुक्ति दिने अर्थात् हाम्रो पापको रोगलाई निको पार्ने, आत्मिक चङ्गाई दिने व्यक्ति त कोही छैन, मात्रै येशू हुनुहुन्छ, मात्रै येशू हुनुहुन्छ। अनि त्यसै गरी कतिपटक हामी यस्तो रोगमा पनि ग्रसित भएका हुन सक्छौँ, जुन चाहिँ भावनात्मक रोग अनि मानसिक रोग, त्यो पनि फेरि साँच्चीकै भावना मानसिक रोग भनेको पनि फेरि ए बरबराउने, डिप्रेसनमा जाने यस्तो खालको कुरा होइन कि, तर यस्तो ग्रसित बनाइसकेको हुन्छ यो मानसिक रोग र भावनात्मक रोगले हामीलाई, जसले गर्दा हामी अत्यन्तै बिरामी परेका हुन सक्छौँ। त्यो हो आजको विषय, त्यो हो आजको विषय। हामीलाई गहिरो चङ्गाइको आवश्यकता छ, आवश्यक पर्न सक्छ त्यसरी, कारण हामी धेरै नै यसबाट चोटग्रस्त भएका र अरूलाई पनि चोट पारिरहेका हुन सक्दछौँ। हामीलाई कहिलेकाहीँ कोही मन पर्दैन, होइन? कहिलेकाहीँ हामीलाई को मन पर्दैन, त्यो स्वाभाविकै हो, स्वाभाविक मानिसले यस्तै गर्छ। तर त्यसो भन्दैमा प्रियहरू, हामी एकअर्काको न्याय गर्न चाहिँ हुँदैन, एकअर्कालाई मूल्याङ्कन गर्नु चाहिँ हुँदैन। म यस्तो तँ यस्तो भन्नु चाहिँ कहिल्यै हुँदैन। अझ विश्वासीले त यसो गर्नै हुँदैन, भन्नै हुँदैन, किनभने यो परमेश्वरको वचन होइन। उहाँले यसरी हामीलाई सिकाउनु भएको छ। कहिलेकाहीँ त अरूलाई मन नपर्ने होइन, म आफैलाई पनि मन पर्दैन, यस्तो घृणा लाग्छ कि अनि आफैलाई उसले यति तुच्छ ठान्छ अनि निन्दा गर्छ, म यस्तो, म उस्तो, म काम नलाग्ने, म खत्तम, म काले, म दारे, होइन, म के म के भनेर आफैलाई घृणा लाग्छ। यो परमेश्वरले भन्नुभएको छैन, किनभने परमेश्वरले त उहाँको स्वरूपमा मलाई बनाउनु भएको छ, म जस्तो भए पनि म परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने कुरा। अनि ऊ जस्तो भए पनि, उहाँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि, तपाईँ जस्तो भए पनि म तपाईँलाई आदर गर्छु। आलोचना होइन आदर, आलोचना होइन आदर। हेर्नुहोस् त कति राम्रो कुरा हुन्छ। किन आलोचना गर्नु? परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसलाई किन आलोचना गर्नु? हामी त्यो गर्न सक्दैनौँ। अनि अर्को एउटा पदलाई हामी यहाँ पढ्छौँ भने यूहन्नाको पुस्तकमा पत्रुसले के भन्दैछन् हेर्नुहोस् त, 21 अध्यायमा, यूहन्ना 21 अध्यायको 21 पद र 22 पदमा पढ्छौँ भने यस्तो छ, तिनलाई देखेर पत्रुसले येशूलाई भने, हेर्नुहोस् है पत्रुस यहाँ बाटो हुँदैछ, तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के होला, यिनको चाहिँ के होला, यिनको के होला भनेर औँलो ठडाउँदैछ पत्रुसले। अनि येशूले 22 पदमा जवाफ दिनुहुन्छ, येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो, के चासो? म जसलाई जे भन्छु, म जसलाई जे गर्छु, तिमीलाई के चासो? तिमी धेरै चासो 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 लिएर नहिँड न। के भन्छ नि यो अझै नेपालीमा यसलाई अझै राम्रो शब्द छ क्या, के अरे चियो चर्चो भने जस्तो एक प्रकारको होइन, खन्तलासी, खोज तलास भने जस्तो यस्तै शब्दहरू। के चासो तिमीलाई उनको विषयमा, यिनको के हुने भने तिमीले किन प्रश्न तेर्स्याउँछौ पत्रुस? तिमी आफ्नो विषयमा सोच न, तर यिनको के हुने भनेर होइन उसले भन्दैछ। अनि यूहन्नाको विषयमा उसले भन्दै थियो। अनि प्रभुले सफासँग भन्नुभयो 22मा, येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो? प्रश्न छ त्यहाँ। तिमी चाहिँ मेरो पछि लाग। आमेन। तिमी चाहिँ मेरो पछि लाग न, तिमीलाई देखेर तिमी मेरो पछि लाग, तिमीलाई देखेर अरू पछि लाग्छन्, मेरो पछि लाग्छन्, ऊ उसको विषयमा कुरा गर्छ, उसको विषयमा म डिल गर्छु, तिमी के मतलब गरिरहेछौ होइन? यसकारण यस्तो कुराहरू वास्तवमा त्यति राम्रो कुरा होइन, अनुचित कुरा हो होइन, उचित कुरा होइन भन्ने कुरा हामी देख्न सक्दछौँ। र पत्रुसले येशूलाई सोधेको कुराहरू देख्दा एकचोटि यसो हेर्दा हाँस उठ्ने कुरा छ होइन। आफ्नो दृष्टि मान्छेमा होइन उहाँमा लगाऊ। प्रियहरू, आफ्नो दृष्टि मान्छेमा होइन उहाँमा लगाऊ। मान्छेमा दृष्टि लगाउनाले मान्छेले निराश बनाउँछ, मान्छेले निराश बनाउन सक्छ। र हामीले पनि कति मानिसहरूलाई निराश बनाएका हुन सक्छ प्रियहरू, हामीले पनि कति मानिसलाई निराश बनाएको हुन सक्छ। तपाईँलाई लाग्दैन कहिलेकाहीँ मैले कति मानिसलाई निराश बनाएको हुन सक्छु? कहिलेकाहीँ मलाई लाग्छ यो मान्छे कस्तो, ऊ मान्छे कस्तो, ऊ मान्छे कस्तो, अनि यसरी यस्तो खालले हामी अलिक ग्रसित हुन्छौँ, अलिक पीडित हुन्छौँ क्या बढी। तर वास्तवमा म मान्छे कस्तो, ऊ मान्छे त त्यस्तो, म मान्छे कस्तो कहिले भन्छौँ हामी आफूलाई? त्यस कारण याद गरौँ त, हामी यस्तो खालले पीडित नहौँ, हामी पीडित नहौँ। मान्छेमा दृष्टि लाउनाले हामी निराश हुन्छौँ कतिचोटि, र मानिसलाई पनि हामीले निराश बनाएका हुन सक्छ। तर येशूसँग सबैको लागि प्रबन्ध छ। येशूले भनिदिनु भयो नि त, तिमी किन मेरो पछि लाग न, सकिगयो नि होइन, सकिगयो नि, अरूको विषयमा किन चासो होइन? त्यसैले एउटा मिसनरी, एउटा प्रचारकको नाताले, एउटा अगुवाको नाताले प्रियहरू, हामी नयाँ जन्म पाएको विश्वासी भएको नाताले हामीले हाम्रो आँखा जहिले पनि होइन हराएका मानिसहरूप्रति हाम्रो ध्यान हुनुपर्छ। हराएका मानिस, हराएको प्राणप्रति हाम्रो हेर्ने चाहिँ त्यहाँ हो। अनि जहिले पनि येशूको दृष्टिले हामीले त्यहाँ हेर्ने हो। अनि यो व्यक्ति आजै मर्यो भने कहाँ जान्छ, कहाँ जान्छ त्यो व्यक्ति? मेरो आफ्नै मामा आजै बित्नुभयो भने कहाँ जानुहुन्छ? अस्ति मैले मेरो मामाको चाहिँ 88 वर्ष भएको, के अरे होइन 88 पुरा भएर 79 लागेको भन्ने एउटा फेसबुकमा फोटो आएछ। मामा धेरै राम्रो, खुसी लाग्यो, धेरै वर्ष बिताउनुको 100 वर्ष देख्न पाइयोस् भनेर भन्ने। त्यसपछि तर योभन्दा ठुलो कुरो सधैँ बाँच्ने जीवन चाहिँ येशू ख्रीष्टमा छ। त्यसकारण होइन हामी चाहिँ जब मानिसहरूप्रति हाम्रो आँखा लगाउँछौँ र ती मानिसहरूलाई येशूले कसरी हेर्नुहुन्छ र प्रेम गर्नुहुन्छ भन्नेतिर सोध्छौँ भनेदेखि हामी त्यो कुरामा बढी, आजै ऊ मर्यो भने ऊ नरक जान्छ, तर येशूलाई विश्वास गर्यो भने अहिले मर्यो भने ऊ कहाँ जान्छ? स्वर्ग जान्छ। त्यसकारण हामीले हाम्रो नजर त्यता लगाउने हो, हराएको आत्मातिर, प्राणतिर लगाउने हो। तर हामी किन एउटा भाइले अर्को भाइको, एउटा बहिनीले अर्को बहिनीको किन निन्दा गर्ने, किन अनुचित आलोचना गर्ने, किन मूल्याङ्कन गर्ने, किन जाँच्ने, किन तौलिने? के तराजु लिएर हामीलाई पठाउनु भएको छ परमेश्वरले? तल र माथि भनेर यसरी 5 किलो, 2 किलो, 2.5 किलो, 3 किलो, आधा के अरे के भन्छ, आधा पाउ पुगेन, यस्तो भन्नको लागि के परमेश्वरले हामीलाई राख्नु भएको हो र बोलाउनु भएको हो र? होइन नि। हामी त एकले अर्कालाई उठाउन बोलाउनु भएको, निर्माण गर्न बोलाउनु भएको, उत्साह दिन बोलाउनु भएको होइन। उत्साह दिन, एउटा भाइ, एउटा दाइ, एउटा बुवा, एउटा आमा ख्रिस्टमा बिचरा होइन, हामीले यसो हेर्नु सक्छौँ। बिचरा भनेको फेरि होइन असाध्यै त्यस्तै भन्दा पनि अत्यन्तै मायालु, अत्यन्तै प्रेमिलो तरिकाले हामीले उठाउनको लागि छ, स्वीकार गर्नको लागि छ, होइन, दया देखाउनको लागि छ, तर हामी मूल्याङ्कन गर्नको लागि हामी छैन। त्यसकारण हामी जहिले पनि प्रियहरू नयाँ जन्म पाएको विश्वासीको आँखाले यसरी मानिसहरूलाई चाहिँ हेरेर, हराएको प्राणलाई हेरेर, पत्ता लगाएर ती मानिसहरूलाई ख्रिस्टतिर डोर्याउने कुरा चाहिँ अत्यन्तै जरुरी छ प्रियहरू। र हामी घरिघरि यो काम गर्नबाट पछि परिरहेका हुन सक्छौँ, तर घरिघरि नै त्यही कामतिर लागौँ हामी। तर घरिघरि एउटा व्यक्तिलाई खोतल्नतर्फ नजाउँ। यसरी खोतल्ने, कोट्याउने, छुने, चलाउने, अनि त्यसपछि गर्दा गर्दै कसरी हुन्छ यसलाई रिस उठाइदिने, कसरी हुन्छ यसलाई तल गिराइदिने, कसरी हुन्छ यसलाई के गरिदिने, यो चाहिँ तरिका कसको हो? कहाँबाट आउँछ यो सोचहरू? कहाँबाट यो तरिका? यो तरिका परमेश्वरलाई मन पर्दैन। तर एउटा भाइलाई के गर्दा मनपर्छ, एउटा दाइलाई के गर्दा मनपर्छ, होइन, यस्तो तरिकाले हामी सोच्छौँ प्रिय। हामी परमेश्वरका मानिसहरू हौँ, येशूको रगतले धोइएका मानिसहरू हौँ। हाम्रो जिम्मेवारीहरू होइन, हामी घरिघरि यही काम गर्छौँ कि मानिसहरूलाई अनुग्रह दिन्छौँ, अनुग्रहको सन्देश प्रचार गर्छौँ, मानिसहरूलाई होइन परमेश्वरको प्रेम र सत्यतालाई बताउँदछौँ, घोषणा गर्दछौँ। ए उनले यसो गरिरे, उनले यसो खाइरे, उनले यसो लाइरे, ऊ त्यहाँ गइरे, ऊ त्यहाँ बसिरे, त्यहाँ यहाँ के होइन। मलाई एउटा मदन कृष्ण र मदन कृष्ण कि हरिवंशहरूको छोराहरूले गाएको एउटा गीत जहिले पनि याद आउँछ। त्यो गीत खोइ छ कि छैन मैले फेरि हेरेको छैन। त्यो गीत चाहिँ के छ भने, मुख र कानको भेट भयो कि उनले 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 उनलाई उनले आयो रे। मुख र कानको भेट भयो कि उनले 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 आयो, उनले उनलाई उनले आयो, उनले उनलाई उनले आयो भनेको एकदमै भन्यो, नचाहिँदो कुराहरू गर्यो भन्ने गीत छ क्या त्यो। हेर्नुहोस् त, मानिसहरूले त त्यो कुराहरू यसो गर्छन्, त्यो सोचहरूद्वारा गीतहरू बनाउँछन्। हामी त्यसो गर्नको लागि छैनौँ नि, होइन? हामी त्यस्तो गर्नको लागि छैनौँ, हामी त अर्कै कुराको लागि राखिएका छौँ। प्रियहरू याद गरौँ। त्यसैले हामी आफूलाई कोहीसँग तुलना नगरौँ र अरूलाई पनि मसँग तुलना नगरौँ, अर्को व्यक्तिसँग तुलना नगरौँ। किनभने हामी तुलना गर्ने नै हो भने येशूलाई तुलना नगरौँ। अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ कि हामी येशू सँगसँगै हिँड्छौँ भने के भनेका थियौँ हामी थाहा छ? नम्रताको विषयमा कुरा गर्दा येशूसँग सङ्गत गर्छौँ भने हामी उहाँकै कुराहरू हामी उहाँसँग तुलना गर्दा नाप्दाखेरि हामी आफूलाई शून्य भेट्टाउँदछौँ। तर अरूसँग गर्न थाल्यौँ भने हामीलाई पनि के हुन्छ? त्यस्तै त्यस्तै कुराहरू आउन थाल्दछ, त्यस्तै त्यस्तै कुराहरू, त्यस्तै सोचहरूद्वारा हामी ग्रसित हुन पुग्दछौँ। त्यसैले हामी आफूले आफूलाई कोहीसँग तुलना नगरौँ र अरूलाई पनि अर्को व्यक्तिसँग तुलना नगरौँ, आफूसँग तुलना नगरौँ र बढी चासो नराखिकन, खनतलासी नगरिकन ख्रिस्टमा आफैलाई निर्माण गर्नेतर्फ र अर्को भाइ बहिनी दिदी दाईलाई निर्माण गर्नेतर्फ र अनुग्रहको सन्देश प्रचार गर्दै सधैँको लागि यही कुरामा हाम्रो जीवन, हाम्रो समयहरूलाई हामी व्यतीत गर्दै जान सक्छौँ। हामी हाम्रो समयलाई त्यसरी व्यतीत गर्न, बिताउन सक्छौँ। हामी त्यसो गर्दा गर्दै अब समय सिद्धिसकेको छ, छोटो छ समय, छोटो छ। अब यो छोटो समयमा हामीलाई के जिम्मेवारी दिएको छ प्रभुले, के दिनुभएको छ? हेर्नुहोस् त, उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो र हामीलाई साँच्चै नै हामीलाई यो सन्देश मानिसहरूको अगाडि लानको लागि हर तरह बोलेर, गएर, प्रार्थना गरिदिएर, दिएर, आज हामी मिसनको हप्तामा पनि छौँ, होइन? हामी जहिले पनि प्रभुको समयमा मिसनको हप्ता भन्छौँ। त्यसकारण हामी जुन लक्ष्यसहित अगाडि बढ्दैछौँ, हामी त्यसमा मेरो कुन छेउमा कुन भाग रहन्छ, के हिस्सा रहन्छ, म कसरी प्रभु तपाईँको महिमा गरौँ, म जहाँ राखिएको छु स्थानीय मण्डलीमा म कसरी यो सेवकाईलाई, यो दर्शनलाई म सहायता पुर्याउन सक्छु, अगाडि लान सक्छु भनेर त्यो सोच्ने हो। र हामी सबैजना बढ्ने हो, वृद्धि हुने हो, निर्माण हुने। तर वास्तवमा हामी एकअर्काको चुक्ली गर्दै हिँड्यौँ भने के हुन्छ? यो कुराले हामीलाई समस्या हुन जान्छ। कतै भएको छ कि, काहीँ भइरहेको छ कि, मेरो जीवनबाट भइरहेको छ कि, हामीले यो कुरालाई विचार गर्नु अत्यन्तै महत्त्वपूर्ण। जो मानिस हाम्रो उपस्थितिमा छैन उसको बारेमा बोल्दै नबोल्नु राम्रो हुन्छ। कोही मानिस हाम्रो उपस्थितिमा छैन भने उसको बारेमा नबोल्नु राम्रो हुन्छ। हामी कसैलाई केही भन्ने अधिकार छैन, कसैलाई केही भन्ने अधिकार छैन। अघि पनि भन्यो, परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिस, परमेश्वरले प्रेम गरेर राखेको मान्छेलाई हामी जम्मै छिया छिया बनाएर काटिदिने, छ्याङ छ्याङती हानिदिने, होइन? यस्तो हामी गर्न सक्दैनौँ प्रिय। कतिको बानी चाहिँ यस्तो पनि हुनसक्छ। त्यसकारण प्रियहरू, हामीबाट कतै काहीँ यस्तो हुन्छ भने यसलाई हामी इन्कार गर्छौँ, येशूको नाउँमा हामी इन्कार गर्छौँ। हामी कसैलाई यसो गर्ने अधिकार छैन, कसैलाई पनि यो अधिकार छैन। परमेश्वरले वास्ता गरिरहनु भएको छ त्यो व्यक्तिलाई, परमेश्वरले खुवाइरहनु भएको छ त्यो व्यक्तिलाई, परमेश्वरले ढाकिरहनु भएको छ त्यो व्यक्तिलाई। तर हामी मन लागि भन्ने, मन लागि गर्ने को हो हामी, होइन? प्रश्न छ। कहिलेकाहीँ सुसमाचार सुनाउँदाखेरि पनि हामी मान्छेको न्याय गरिदिन्छौँ। मेरो चाहिँ बानी बढी त्यस्तो थियो, अहिले सुधारेको छु। मेरो बानी यस्तो थियो, अहिले सुधारेको छु। के थाहा छ? प्रचार गरिदियो, सुसमाचार ट्र्याक्स दियो, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्यो, अब अनि त्यहाँबाट सबै कुराहरू बताइदियो, एकछिन सुन्छ भने सुन्दैन भने अब गइहाल्छ, सकिगयो। अनि अलिक विरोध गऱ्यो भने चाहिँ के भन्ने बानी भने, परमेश्वरले त्यसै नरक बनाएको त होइन, तै जस्ता जानको लागि बनाएको, म न्याय गरिदिइहाल्ने होइन, तै जस्ता जानको लागि। तर वास्तवमा उसको लागि नरक बनाएको होइन नि त, थिएन नि त। नबुझेको कारण मैले भनेको हो नि त। नरक त शैतानको लागि बनाएको नि त परमेश्वरले, होइन? मेरो बानी चाहिँ त्यस्तो थियो, म न्याय गरिहालेँ। अघि नै सुनाउने उसले इन्कार गर्यो भने तै जस्ता जानको लागि न्याय पनि गरिदिइहालेँ। के थाहा ऊ मभन्दा बढी परमेश्वरको काम गर्ने हो कि भोलि परिवर्तन भएर अर्को वर्षमा, अर्को 10 वर्षमा। आमेन। त्यसकारण हामी चाहिँ कोही कसैको न्याय नगरौँ, कसैको पनि न्याय नगरौँ प्रिय। अविश्वासीको पनि न्याय नगरौँ। किन न्याय गर्ने? परमेश्वरले उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। हाम्रो कर्तव्य पुरा गरौँ न, बस प्रेम गरौँ, सुसमाचार गरौँ, अहिले गरौँ, भोलि गरौँ, फेरि त्यसलाई गरौँ, बारम्बार गरौँ। के चाहिँ हो, 47 पटकसम्म, 48 पटकसम्म गएपछि त अचम्मै पारो भनेर ढोका खोलिदिन सक्छ। अनि त्यो व्यक्ति मण्डलीको राम्रो सदस्य हुन्छ भोलि। बाल्टिमोर चर्चमा त्यस्तै भयो त्यो पास्टर स्यालरले सुसमाचार प्रचार, होइन र? हामी सुन्छौँ धेरैचोटि, धेरैचोटि दिगदारै बनाइदिउँ भयो एउटैलाई भए पनि। प्रेम गरिरहँ, यसले सुन्दैन, यसलाई बताइसकेको छ नभन। कतिचोटि हामी त्यस्तो पनि भन्छौँ। त्यसकारण न्याय यसरी हामी नगरौँ, नगरौँ। कहिले पनि अरूको परिस्थिति अनुसार उसको न्याय नगरौँ, उसको परिस्थिति अनुसार पनि न्याय नगर्ने। होला नि त, ऊ दुःखबाट गएको होला, कि हामी जान सक्दैनौँ? अभावबाट भएर गएको होला, अनि म अलि सम्पन्न होला, यो त कामै नलाग्ने रहेछ, यो एकदम गरिब रहेछ, अथवा यो दिन निकाल्न सक्दो रहेन। कहिलेकाहीँ हामी यस्तो खालको कुरा गर्न सक्छौँ नि त, होइन? त्यस कारण कहिले पनि अरूको परिस्थिति अनुसार उसको न्याय नगर। ऊ डिप्रेसनमा गइरहेको होला, ऊ यति तनावले होला, अनि त्यसै बेलामा हामी झन् झन् अर्को रेट दिने त उसलाई। त्यसरी परिस्थिति अनुसार कसैको न्याय नगरिदिउँ, सहिदिउँ, पर्खिदिउँ, प्रार्थना गरिदिउँ। हामीले जे जानेको छ त्यो गरौँ, अरूले जे जानेका छन् त्यो गर्छन्, हामी जे जानेका छौँ त्यो गरौँ। अरूको परिस्थिति अनुसार न्याय नगरौँ। यो बुझ्नुभयो तपाईँले भन्न खोजेको? जुन समस्याबाट गइरहेको छ, जुन अप्ठ्यारोबाट गइरहेको छ, जुन दशाबाट ऊ गुज्रिरहेको छ, अनि त्यहीँनिर हामीले झन् छुरा हान्न थाल्यौँ भने के हुन्छ होला? त्यसको सट्टा त मलमपट्टि लगाउनु पर्ने हो नि, होइन? तपाईँलाई थाहा छ, दुई तिनवटा उदाहरण भन्न मन लाग्यो मलाई बाइबलबाट। एक समय दाउद गोठाला थिए। दाउद त गोठालो हो नि त। यो काम नलाग्ने, यो काम छोरो भनेर यिशैका 8जना छोराहरूमध्ये काम नलाग्ने, अरू समय हट्टाकट्टा राम्रा, तर काम नलाग्ने भनेर दाउदलाई त गोठालो बनाएको हो नि त बाउको दृष्टिकोणमा, समाजको दृष्टिकोणमा त। तर गोठालो दाउदलाई परमेश्वरले कहाँ पुर्याउनु भयो तपाईँलाई थाहा छ? राजा बनाउनु भयो। राजा बनाउनु भयो नि। गोठालो दाउदलाई परमेश्वरले के बनाउनु भयो? राजा बनाउनु भयो। अनि गोठालो अवस्थामा हेरिरहँदाखेरि कस्तो थियो होला ऊ? त्यसकारण गोठालो भनेर हेप्थ्यो होला नि, त्यसरी न्याय गर्थ्यो होला नि त मान्छे। तर राजा बनाउनु भयो नि त, समय आयो नि। त्यसकारण हाम्रो जीवनमा, सबैको जीवनमा सम्भावना छ।
परमेश्वरद्वारा सम्भावना छ, हैन? सम्पन्नता हेर्नुहुन्न परमेश्वरले, सम्भावना हेर्नुहुन्छ। सम्पन्नता चाहिँ मानिसले हेर्छ, यो क्वालिफाइड भयो भने, यो पढ्यो भने, लेख्यो भने, अघि अर्को उहाँले पनि भन्दै गर्नुहुन्थ्यो होइन। कतिचोटि हामीले, मैले त्यसो भन्दा चाहिँ एउटा शब्द हामीले पास्टर राजनले, पास्टर बाले भन्नुभएको कुरा सम्झेँ मैले, परमेश्वरलाई म चाहिएको छैन अरे क्या, परमेश्वरलाई हामी चाहिएको छैन क्या, तर हामीलाई चाहिँ परमेश्वर चाहिएको छ नि त। हामीलाई चाहियो भने त मुक्ति, हामीलाई चाहियो भने त परमेश्वर। त्यसकारण हामीलाई नै चाहिँ परमेश्वर चाहिएको होइन, सरी, परमेश्वरलाई चाहिँ हामी चाहिएको होइन, हामीलाई चाहिँ परमेश्वर चाहियो। अनि कहिले कतिचोटि बुद्धिमान मानिसहरू हेर्नुहोस् त, बुद्धिमान, रोमीको पुस्तकमा पढ्नुभयो भने एक अध्यायमै त्यहाँ बुद्धिमानहरू थिए, तिनीहरूलाई मूर्ख तुल्याउने सुसमाचार पावलले लिएर गयो। पावल बुद्धिमान थिएन? थिएन, तर वास्तवमा उनले त्यसरी भने परमेश्वरलाई बुद्धिमान पनि चाहिएको होइन, सबै जानकार चाहिएको पनि होइन, तर हामीलाई चाहिँ परमेश्वर चाहिएको, हामीलाई चाहिँ परमेश्वर चाहिएको प्रियहरू। त्यसकारण परिस्थिति अनुसार हामी कसैको न्याय गर्न सक्दैनौँ, कसैलाई मूल्याङ्कन गर्न सक्दैनौँ। यो कुरा अत्यन्तै महत्त्व। राजा बनाउनु भयो उहाँले दाउदलाई। एक समय अर्काको खेतमा सिलावाला टिप्न जाने व्यक्ति रुथ, तपाईँलाई याद छ दिदीबहिनीहरू? दिदीबहिनीहरूले दिदीबहिनीको बारेमा बढी सम्झिनु पर्यो नि त। मैले केही दिदीबहिनीहरूको विषयमा अध्ययन गर्दै थिएँ हप्तामा, अघिल्लो हप्तादेखि, अनि मैले लेखेर राखेको छु कसको, कुन दिदीबहिनीको स्वभाव कस्तो थियो बाइबलका स्त्रीहरू भनेर। सायद मलाई कुनै समय मौका दिनुभयो भने म तपाईँहरूको बिचमा दिदीबहिनी सङ्गतिमा भन्नेछु, होइन? कुन समयमा कस्तो कस्तो खालको भूमिका अनि स्त्रीहरूको भूमिका र चरित्रको बारेमा त्यहाँ छ। त्यसैले हेर्नुहोस् त, ए अर्काको खेतमा सिलाबाला टिप्न जाने अवस्था थियो नि त रुथ, नाओमीसँग फर्केर आफ्नो देशमा आउँदाखेरि सिलाबाला टिप्न जाने, सिलाबाला होइन खोजेर, त्यस्तो रुथलाई परमेश्वरले आफ्नो समयमा खेतको मालिक नै, त्यही खेतको मालिक नै बनाउनु भयो। विवाह भयो त्यही खेतको मालिकसँग। परिस्थिति अनुसार यदि न्याय गर्ने हो भने त रुथको त अत्यन्तै तल्लो अवस्था थियो नि त त्यहाँनिर, होइन? त्यसकारण हामी कसरी हेर्छौँ मानिसहरूलाई, हामी कसरी मूल्याङ्कन गर्छौँ मानिसहरूलाई। अर्को एउटा उदाहरण भन्ने हो भने एक समय मोर्दकै राजाको दरबारको बाहिर बस्ने मान्छे थिए। मोर्दकै चाहिँ राजाको दरबारको बाहिर बस्ने मान्छे थिए, त्यहाँ हामान चाहिँ भित्र बस्ने मान्छे थिए। एस्तरको पुस्तकमा हेर्नुहोस्। तर समय यस्तो उल्ट्यो, परिस्थिति यस्तो उल्टियो कि हामान चाहिँ बाहिर गएर मारिनु पर्ने अवस्था आयो, मोर्दकैलाई खनेको खाल्टोमा ऊ पर्नु पर्ने अवस्था आयो, ऊ आफै पर्यो। तर मोर्दकै चाहिँ हेर्नुहोस् त, दरबारको बाहिर बस्ने मान्छे जीवनको अर्को मोडमा आइपुग्दाखेरि उनी दरबारभित्र राजाको दोस्रो पदमा बस्ने व्यक्ति भयो। यहाँ हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। परमेश्वरलाई चाहिँ कमजोरीहरूलाई, तल्लो दिनहीन अवस्थामा भएकाहरूलाई माथिल्लो अवस्थामा राख्नुहुन्छ। त्यो समय आउँछ। पहिलो कुरा त हामी आत्मिक रूपमा राखिसकेका छौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पदले भन्छ, तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेलामा ख्रीष्टले तिमीहरूलाई बिउताएर बौरी उठाएर स्वर्गीय स्थानमा उहाँसँगै राख्नु भएको छ। पदीय सत्यता चाहिँ हाम्रो त्यो हो। अहिले यहाँ बसालिए पनि हामी त्यहाँ छौँ, त्यहाँ राखिएका छौँ, ख्रीष्टसँगै छौँ, परमेश्वरका छोराछोरी हौँ, उहाँका सन्तान हौँ, उहाँले हामीलाई सम्पूर्ण अधिकार हामीलाई दिनुभएको छ, अधिकार प्राप्त व्यक्ति हौँ। तर यहाँ पदीय रूपमा चाहिँ फेरि, तर अहिले केही समयको लागि यहाँ बस्दा चाहिँ हामी अत्यन्तै साधारण जस्तो, अत्यन्तै केही नभए जस्तो, अत्यन्तै यस्तोबाट गइरहेका छौँ। अनि यस्तो हुँदै गर्दाखेरि पनि परमेश्वरले फेरि यही जीवनमा पनि, यही पृथ्वीमा पनि त्यस्तो समय, त्यस्तो जीवनको अर्को मोड तपाईँ र ममा ल्याइदिन सक्नुहुन्छ कि हिजो तपाईँ तुच्छ अवस्थाको व्यक्ति तुच्छ अवस्थामा, निम्न अवस्थामा, अनि तपाईँ निम्न अवस्थाको व्यक्ति उच्च अवस्थामा, यही ठाउँमा पनि उहाँले यही धरतीमा पनि पुर्याइदिन सक्नुहुन्छ। आमेन। त्यसकारण हामी अहिलेको परिस्थिति अनुसार मानिसहरूलाई मूल्याङ्कन गर्नु हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि अनुचित आलोचना गर्नु हुँदैन, कहिले पनि हामीले मानिसहरूको न्याय गर्नु हुँदैन भन्ने कुरा हामी सिक्न सक्दछौँ। याद गरौँ कि हाम्रो परमेश्वरले हाम्रो परिस्थिति र अवस्थालाई परिवर्तन गर्नुभएको छ र गर्नु पनि हुन्छ, गर्नुभएको छ र गर्नु पनि हुन्छ, र उहाँले नै न्याय गर्नुहुन्छ। हाम्रो काम न्याय गर्ने हो, यो काम चाहिँ हामी नगरौँ। परमेश्वरले गर्ने काम यदि हामी गर्छौँ भने त्यो उचित काम हामीले गरेनौँ, परमेश्वरले गर्नुहुन्छ। बेमा सिटको न्यायमा हामी त्यहाँ हुन्छौँ अनि त्यहाँ हामीलाई परमेश्वरले पुरस्कार दिनुहुन्छ, त्यो नरक पठाउनको लागि होइन। त्यसपछि सेतो सिंहासनको न्यायको कुरा आउँछ, त्यसमा हामी हुँदैनौँ, अरू अविश्वासीको हुन्छ, उहाँले गर्ने कुरा हुन्छ। अनि यहाँनिर पनि हामीले जे रोप्छौँ, जे गर्छौँ त्यो अनुसार उहाँले गर्नुहुन्छ। सबै कुरा उहाँले गर्नुहुन्छ, हामीले गर्ने होइन। उहाँले हामीलाई दिएको काम हामी गर्ने, उहाँको काम हामी नगर्ने। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसैले हामी उहाँले भन्नुभयो अनुसारलाई हामी हिँड्छौँ, पछ्याउँछौँ र उहाँको महिमा गर्छौँ। केही कुराहरू बताएर म अन्त गर्छु र हामी प्रभु भोजतर्फ जानेछौँ। र लुका 6:37 पदमा पनि, लुका 6:37 पद, त्यस पछाडि पहिलो कोरिन्थी 4:5 पद, यी पदहरूलाई यहाँहरूले याद गर्न सक्नुहुनेछ है, याद गर्न सक्नुहुनेछ। यही विषयलाई अलिकति बुँदागत रूपमा केही बताएर अनि अन्त गर्दैछु। हुन्छ, न्याय वा अनुचित आलोचना भन्नुको अर्थ चाहिँ कसैको व्यवहार, तपाईँले ध्यानसँग सुन्नुहोला यसलाई, कसैको व्यवहार, स्वभाव वा कर्मको मूल्याङ्कन गर्नु, कार्यको मूल्याङ्कन गर्नु। हेर्नुहोस् त, कसैको स्वभाव कस्तो हुन्छ, कसैको स्वभाव कस्तो हुन्छ, अनि त्यो स्वभाव मेरै जस्तो हुनुपर्छ भन्ने छैन नि। मेरो स्वभाव अनुसार मैले तपाईँलाई बनाउने हो होइन। हामी विवाह कन्फरेन्समा सिक्छौँ कि म अत्यन्तै पिरो खोर्सानी खाने मान्छे छु भने मेरो श्रीमती चाहिँ खोर्सानी नखाने छिन् भने अब मैले के गर्नु पर्यो त? उनलाई खोर्सानी हाल्छु, मलाई खोर्सानी हुँदैन, अथवा म खोर्सानी खान्छु उनी खोर्सानी खाँदैन, के गर्ने? अब अलिअलि खाइदिन थाल्ने, के गर्ने? खानु पऱ्यो, नभए झगडा सुरु हुन्छ। धेरै चाहिँ नहाल, थोर थोरै हाल भन्दा भन्दै उनी पनि थोरैमा आइपुग्यो नि, म पनि अलिक खान थालेँ, भनेपछि दुईजना मिल्यो नि बिचमा, होइन? यसरी हो क्या भन्नु खोजेको। त्यसपछि अर्को के, मलाई चाहिँ कोलगेट चाहिन्छ, कोलगेट मनपर्छ, उनलाई चाहिँ के मनपर्छ? डाबर मनपर्छ। अब हेर्नुहोस् त, घरमा कोलगेट ल्याउने कि डाबर, छुट्टा छुट्टै ल्याउनु थाल्नु पर्ने भयो। अनि त्यसो भन्दा बरु अलिकति कोलगेटबाट सुरु गर्ने आफूले, अथवा अलिकति डाबर म त्यो लाएर ब्रस गर्न थालेँ, हुँदा हुँदै हुँदा हुँदै अलिअलि पिरो हुन थाल्ला, होइन? त्यो हुँदा हुँदै त्यो पनि ठिक्क भइहाल्छ। भने जस्तै एउटै कुराले चल्न थाल्छ, यसरी मिलाउँदै जाने। तर मलाई डाबरै चाहिन्छ, होइन? रसिया र युक्रेनको झगडा पऱ्यो भने जस्तै, होइन? जर्मन र उसको उसमा पऱ्यो भने विश्वयुद्धमा चाहिँ के भयो, होइन? कसरी झगडा पऱ्यो भने एउटा छोराले सोध्यो अरे अनि बाबुआमालाई, अनि आमाले भन्यो रे जर्मनको कारणले, जर्मनले पहिला हान्यो अनि त्यहीबाट रसियाले हानिदियो नि भनेर, होइन बाउले भनेर रसियाले पहिले हानेको अनि जर्मनले हान्यो भनेर दुईजनाको एकदमै कडा कडा पर्न थाल्यो कि। अनि त्यहाँबाट छोराले आएर भनेर बाउ आमा चुप लाग्नु चुप लाग्नु, भयो भयो मैले उत्तर पाएँ भने कसरी झगडा परेर चाहिँ कसले पहिला सुरु गरेको छ मैले थाहा पाएँ भनेर, कसरी थाहा पाएँ भने यही त यस्तो परिसक्यो, अब त्यहाँ त के होइन भने जस्तै जिद्दीले हो नि त त्यहाँ, होइन भने जस्तो हुन त विषय कता गयो उदाहरण हुँदै गर्दा, होइन? त्यस कारणले मिल्ने कुरा, होइन, मिलाउने कुरा। त्यसैले स्वभावको कुरा मैले बताएँ, मेरो स्वभावै त्यो हुनुपर्छ भन्ने होइन नि त। अनि अर्कोको स्वभाव फरक हुन्छ नि, म मूल्याङ्कन गरिदिएँ, म जस्तो भएन भनेर भन्ने होइन, यो चाहिँ होइन प्रियहरू। त्यसकारण कसैको व्यवहार, स्वभाव वा कर्मको, कार्यको मूल्याङ्कन गर्नु, मैले जस्तै तैँले पनि काम गर्नुपर्छ होइन, उसले नगर्न सक्छ। यो हाम्रो यहाँ बुढा बुढा आउँछ यो टायल लाउने, म भएदेखि लगाइदिए छिटो सिधाइदिए जस्तो लाग्छ। अब मैले भनेर भयो त उहाँले बिस्तारो लाउँछ दिनमा 4वटा 5वटा, के गर्नु, उहाँको त्यस्तै छ, त्यस्तै रहेछ होइन भने जस्तै। त्यसैले कामको आधारमा मूल्याङ्कन गर्ने, तर त्यो मूल्याङ्कन निष्पक्ष यस्तो गर्छौँ भने त्यो मूल्याङ्कन चाहिँ निष्पक्ष नभई पूर्वाग्रह, अहङ्कार वा अपूर्ण जानकारीको आधारमा गरिएको हुनसक्छ भने त्यसलाई चाहिँ अनुचित आलोचना भनिन्छ, होइन? अनुचित आलोचना आफू अहङ्कारले, पूर्वाग्रहले र पूर्ण रूपमा जानकारी नपाइकन कसैको विषयमा के हो सत्य तथ्य घटना के हो नभइकन यस्तो थाहा पनि थाहा पाएन भनेर अघि नै उडाइदियो त्यो मान्छेलाई। के थाहा पायो त उसले भन्दा एउटा केही सुन्यो, त्यो सत्य पनि नहुन सक्छ। त्यसको आधारमा हामीले एउटा मान्छेलाई तल डाउन गर्न सक्दैन। उसको एउटा मूल्य छ, भ्यालु छ, परमेश्वरले उसलाई कुन स्थानमा राख्नु भएको छ याद गर्नुहोस् त। हरेक मानिसले, हरेक व्यक्ति हामी अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यसलाई अनुचित आलोचना भनिन्छ। बाइबलमा यस्तो अनुचित न्याय वा आलोचनाबारे स्पष्ट चेतावनी दिएको छ। हामी अरूको दोष खोजे भन्दा पहिला आफ्नै कमजोरी र आफूलाई हेर्नुपर्ने सन्देश बाइबलले दिँदछ। र बाइबलका केही सन्दर्भ पदहरू छन्। मत्ती 7:1-5 हेऱ्यौँ भने हामी देख्छौँ येशू स्वयंले के भन्नुहुन्छ थाहा छ? मत्ती 7 यसलाई पढ्ने मात्रै, म व्याख्या गर्दिनँ है, व्याख्या सबै यहाँ व्याख्या गरेकै कुरा पढ्दैछु। मत्ती 7:1 येशू स्वयंले के भन्नुहुन्छ यसलाई त पढ्नै पर्यो, पढेर सुनौँ अनि त्यसपछि अघि बढौँ। मत्ती 7 अध्यायमा बेठिक आलोचना नगर भनेर शीर्षकमै छ। हेर्नुहोस् त, 1-5 पद, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन भन्न खोजेको। किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेसको तिमी किन हेर्दछौ तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेसको निकाल्न देऊ भनी भन्छौ? हेर त, तिम्रो आफ्नै आँखामा मुढा छ। हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। हेर्नुहोस् त, येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ, यसरी सिकाउनुहुन्छ। त्यसैले यो महत्त्वपूर्ण छ। न्याय गर्ने काम हामी गर्दैनौँ। न्याय जसरी हामी अरूको गर्छौँ त्यसरी हाम्रो न्याय फेरि हुन्छ। अनि जुन मापदण्ड अनुसार हामी अरूको न्याय गर्छौँ त्यही मापदण्ड भोलि मलाई लागू हुनसक्छ, त्यही मलाई लागू हुनसक्छ नि। म चाहिँ के हेरे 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 हुन्छ त फेरि, होइन? म पनि त्यस कारणले हतार नगरिहाल्ने त्यस्तो कुरामा कहिले पनि, होइन? यो महत्त्वपूर्ण छ। त्यसपछि अर्को याकुब 4 अध्यायको 11-12, याकुब 4:11-12 यही कुरा छ। हामी याकुबलाई पनि पढौँ, तीन चारवटा पदहरू पढ्नुपर्ने भयो। याकुब अलि पछाडि जाउँ, पत्रुसभन्दा अगाडि, र याकुब 4 अध्यायको हामी 11-12लाई पनि पढ्दैछौँ। यस्तो छ के, 4 अध्यायको 11-12, हे भाइहरू, एकले अर्काको बदनामी नगर। जसले आफ्नो भाइको बदनामी गर्दछ र आफ्नो भाइको न्याय गर्दछ, त्यसले व्यवस्थाको बदनामी गर्दछ र व्यवस्थाको न्याय गर्दछ। तर यदि तिमीले व्यवस्थाको न्याय गर्दछौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ, तर न्याय गर्ने पो भयो। व्यवस्था दिनुहुने एकैजना हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। अर्काको न्याय गर्ने तिमी को हौ? अर्काको न्याय गर्ने तिमी को हौ? कोही पनि होइन। त्यसकारण प्रभु हिब्रू 13:5 भन्छ, आफूले आफूलाई मूल्याङ्कन गर, आफूले आफूलाई जाँच, म कहाँ छु, होइन, कहाँ छु, कसरी जिउँदैछु, यो चाहिँ महत्त्वपूर्ण। तर अरूलाई औँल्याउनेको लागि हामी छैन। त्यस्तो अर्को पदले भन्छ, रोमी 14:10-13 भन्छ, यसलाई पनि पढौँ। रोमीको पुस्तक 10 अध्यायको 13, 14 अध्यायको, रोमी 14:10-13लाई चाहिँ हामी पढ्दैछौँ। यो पनि मिठो कुरा छैन। 10-13, तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ अथवा तिमी किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु उभिनेछौँ। किनकि लेखेको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण मेरो सामु हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनै पर्नेछ, होइन? आफ्नो लेखा दिनुपर्नेछ। किन अर्काको लेखा लिन बढी जान्ने हुनु, होइन? अर्काको अर्काको हिसाब त धेरैवटा फाइल लिएर पो जाने भयो त हामी, होइन? त्यसकारण यो चाहिँ हाम्रो काम होइन भन्ने कुरा देख्छौँ। त्यसकारण अनुचित आलोचना स्वार्थी मनबाट आउन सक्छ। मानिसले कहिलेकाहीँ अरूलाई सानो कारणले पनि दोष दिन्छन्, आफ्नो गल्ती चाहिँ हेर्दैनन्। ईश्वरीय अर्थात् परमेश्वर मात्र सत्य र पूर्ण न्यायकर्ता हुनुहुन्छ। हामी सीमित ज्ञान भएका प्राणीहरू हौँ, त्यसैले न्याय गर्ने अधिकार परमेश्वरको हो। साँचो मसीही प्रेमले सहनशीलता, करुणा र नम्रता सिकाउँछ। आलोचना गर्नुको सट्टा प्रियहरू प्रार्थना गर्नु र साथ दिनु, यो चाहिँ बाइबलीय अभ्यास हो। आलोचना गर्नुभन्दा आदर गर्नु एकअर्कालाई, होइन? यो शब्द मैले यहाँलाई सुरु भने बाइबलमा अनुचित न्याय वा आलोचना नगर्नुपर्ने विषयमा धेरै अरू पद पनि छन्। तपाईँ पद दुई चारवटा पद टिप्न मात्रै दिन्छु। लुका 6:37 पद, न्याय नगर तिमीहरू गरिने छैन। गलाती 6:1, होइन? यहाँ कुनै भाइ अपराधमा पक्राउ पर्यो भने जो आत्मिक छ उसले सुधार गर्नु भनिएको छ, तर आफूलाई पनि होसियार गर्नु भनिएको छ। प्रेरित 23:5 पद, तिमीले आफ्नो जातिको अगुवाको अपमान गर्नु हुँदैन भनेर त्यहाँ लेखिएको छ। त्यसपछि हितोपदेश 21:2 भन्छ, मानिसका सबै तरिका तिनको नजरमा ठिक देखिन्छन्, तर परमप्रभुले नै मनको विचारलाई जान्नुहुन्छ भनेर बताइएको छ। त्यसपछि हितोपदेश 11:12 पनि जो बुद्धिमान हो ऊ आफ्नो छिमेकीलाई निन्दा गर्दैन अरे। बुद्धिमान मान्छेले चाहिँ छिमेकीको निन्दा गर्दैन, अर्थात् आफ्नो भाइको निन्दा गर्दैन, तर मूर्खले तजबुज पार्ने व्यवहार गर्छ, होइन? अर्थात् फरक कुराहरू गर्छ। त्यसपछि रोमी 2:1 भन्छ, तसर्थ हे मानिस, तिमी जो न्याय गर्छौ तिमीले कुनै बहाना गर्न सक्दैनौ, किनकि तिमीले जुन कुरामा अर्काको न्याय गर्छौ तिमी आफै पनि त्यसै कुरामा दोषी ठहरिनेछौ। व्यभिचार गर्नु गलत हो, तपाईँले व्यभिचार गर्नु बुझ्नुभयो भनेर मैले भनेँ, अनि भोलि मैले व्यभिचार गरेँ भने के भयो? अघि मैले एउटा भनेको याद छ, जुन मापदण्ड अरूलाई लागू गर्छु म त्यो मलाई पनि लागू हुन सक्छ। त्यस कारण न्याय गर्न हतार गर्नु हुँदैन, हामीले प्रार्थना गर्नुपर्छ, हामीले मूल्याङ्कन गर्नु हुँदैन, हामीले अनुचित आलोचना गर्नु हुँदैन। बाइबलले भन्छ निष्कर्षमा बारम्बार अनुचित आलोचना नगर्नु, आफ्नो दोष पहिले हेर्नु र अरूलाई प्रेमपूर्वक सुधार गर्नुपर्ने कुरा बाइबलले सिकाउँछ। परमेश्वर न्यायी हुनुहुन्छ। हामी प्रेम, क्षमा र सहानुभूति देखाउने व्यक्तिहरू हौँ। आलोचनात्मक भावनाभन्दा हामीलाई आत्मा अनुसार चल्न, नम्रतापूर्वक एकअर्कालाई साथ दिन र सेवा गर्न बोलाइएको छ, तर अनुचित आलोचना गर्नको लागि बोलाइएको छैन। आमेन। त्यसैले अन्तिममा कुकुर र बाँदरको एउटा उदाहरण दिन्छु कि कुकुरले चाहिँ सानो कुरा पायो भने के गर्छ?
चाटेरै निको पार्छ, अर्थात् त्यो घाउलाई चाटेरै निको पार्छ कुकुरले, सत्य कुरा हो। तर बन्दरले चाहिँ, बाँदरले चाहिँ के गर्छ थाहा छ? सानो पायो भने पनि त्यसलाई चिथोरेको चिथोरी, कन्याको कन्या ठुलो पार्छ र आफै मर्छ। र कुकुरले चाहिँ अलिक ठुलै छ भने पनि चाटेको चाटे निको पार्छ। तपाईँले हेर्नुहोस्, कुकुरले सानो होस् ठुलो घाउ पायो भने बढी चाटेको देख्नुहुन्छ। बाँदरले चाहिँ कन्या कन्या गर्छ, झन् त्यही नै झन् फैल्याउँछ। त्यसकारण हामी यस अर्थमा बाँदर होइन, कुकुरै हौ। र हामी एक अर्काको न्याय नगरौँ, परमेश्वरले जे जिम्मेवारी दिनुभएको छ त्यो गरौँ, अनुचित आलोचना र मूल्याङ्कन नगरौँ। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, जे कुरा हामीले सुन्यौँ, जे कुरा हामीले बुझ्यौँ, प्रभु तपाईँको वचन सत्य छ। तपाईँले कसैलाई दोषी ठहराउनु भएन। तपाईँले भन्नुभयो, म कसैलाई दोषी ठहराउन आइनँ, तर म बचाउन आएँ। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँको स्वरूपमा बनेका मानिसहरू हामी, अनि हामी एकअर्कालाई आदर गर्न, एकअर्कालाई सुधार गर्न, एकअर्कालाई सच्याउन, निर्माण गर्नको लागि छौँ। तर हामी अनुचित आलोचना गर्न, मूल्याङ्कन गर्न र मानिसहरूलाई बर्बादी बनाउनको लागि छैनौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस् प्रभु। हामी सिद्ध छैनौँ प्रभु, तपाईँ सिद्ध हुनुहुन्छ। हामीलाई यस विषयमा सुधार गर्नुहोस् प्रभु, र हामीलाई सही तरिकाले अगाडि जान सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हामी बिचमा एकअर्कामा यस्तो काहीँ केही छ भने पनि हामी आज यहीँ छोड्दछौँ र यहीँ आजकै दिनदेखि हामी नयाँ भएर फेरि नयाँ सृष्टि भएर, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आजदेखि नयाँ भएर हामी अगाडि बढ्नेछौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। तपाईँले बगाउनु भएको रगत, तपाईँले साँच्चै तोड्नु भएको त्यो शरीरलाई आज हामी लिन गइरहेका छौँ। प्रभु भोजको सेवामा हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरू सबैलाई स्वागत छ प्रभु भोजको सेवामा। एकचोटि उठौँ, निन्द्रा लाग्यो जस्तो लाग्यो कि उठ्न गाह्रो छ भने बसिरहनु भयो हुन्छ। एउटा गीत गाउँ, खुसी खुसी मनाऊ या कुनै गीत गाउँ त। धन्यवाद येशू। त्यसपछि हामी प्रभु भोजलाई लिनेछौँ।
हुन्छ, हामी खुसी खुसी मनाऊ गाउनेछौँ। सबैजना ताली बजाउनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन।
आमेन। हामी एक अर्कालाई भनौँ न, यो वचन अनुसार पनि केही त भनौँ। हामी न्याय नगरौँ है, हामी एकअर्काको न्याय नगरौँ। म अब न्याय गर्ने छैन भन्ने हिसाबले तपाईँले भन्नुहोस्। जे बुझ्नुभयो त्यही भन्नुहोस्, एकअर्कालाई भन्नु, एकअर्कालाई भन्नु। म न्याय गर्ने छैन, म अनुचित आलोचना गर्ने छैन, ख्रिस्टले जे गर्नुभयो त्यही गर्नेछु, तर हुन्छ, हामी प्रभु भोजमा जानेछौँ, यहाँहरू बस्न सक्नुहुन्छ। बस्नु। प्रभु भोजमा जुन कुरा, जुन वचन हामी पढ्दैछौँ, यो जे छ त्यही हामी ठ्याक्कै पढ्छौँ र हामी यसलाई सुरु गर्नेछौँ, होइन? किनकि प्रभुबाट मैले जे कुरा पाएँ त्यो तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो, भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर। येशू ख्रीष्टले त्यही भन्नुभयो। रोटीले येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरालाई हामी बुझ्दछौँ। र यो गहुँको रोटी हो, यसमा कुनै केही मिसाएको छैन। फेरि कतिले के के मिसाएको पनि भन्नुहुन्छ, त्यो केही होइन, शुद्ध गहुँको रोटी येशू ख्रीष्ट मर्नुभएको सम्झनामा हामीले यसलाई लिने गर्दछौँ। त्यसपछि अर्को छ, यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर। त्यसपछि दुईटै कुरालाई जोडेर भन्दा यस्तो छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। प्रभुको मृत्युको प्रचार गरौँ, उहाँ नआउन्जेलसम्म, र उहाँको सम्झना गरौँ। यो दुईटा कुरा चाहिँ हामी प्रभु भोजमा गर्छौँ। तर यहाँ अरू कुरा केही पनि विधि छैन। बाइबलमा खास भन्यो भने कहाँ बत्तिसमा लिएको छ, कसले लियो कि लिएन भनेर कहीँ भनेको छैन। तर जसले मुक्ति पाएको छ उसले खाने हो। बत्तिसमा पनि लिनु पर्यो, प्रभु भोज पनि लिनु पर्यो, चर्च पनि आउनु पर्यो, सबै कुराहरू गर्नु पर्यो। बाइबलले जे भन्छ सबै गर्नु पर्यो। तर कति ठाउँमा चाहिँ खै तिमीले बत्तिसमाको सर्टिफिकेट देखाऊ त अनि मात्रै खाना पाउँछौ पनि भनेको देख्छु। त्यस्तो पनि त्यो बाइबलमा नभएको कुरा जरुरी छैन। तर हामी जो विश्वासी हौँ उसले चाहिँ प्रभु भोज खान्छ। विश्वास नगरेको मान्छेले चाहिँ बत्तिसमा के रोटी खाँदैन, प्रभु भोज खाँदैन। यो चाहिँ बाइबली हो। यसैले हामी यो रोटी र कचौराको लागि प्रभुलाई एकपटक धन्यवाद दियौँ र त्यसपछि हामी सहभागी हुनेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, तपाईँले बगाउनु भएको रगत, तपाईँले तोड्नु भएको शरीर जो मेरो पापको लागि थियो, मेरो अपराधको लागि थियो, मलाई नरकबाट बचाउनको लागि थियो, मलाई तपाईँको सन्तान बनाउनको लागि थियो र अरू हराइरहेका मानिसहरूलाई प्रचार गर्नको लागि र तपाईँमा जोड्नको लागि थियो। र यही सन्देश आज हाम्रो लागि छ प्रभु। हामी धन्यवाद दिन्छौँ। हामीलाई सहायता गर्नुहोस्। हामीलाई साँच्चै नै प्रभु अझ बल, शक्ति, सामर्थ्य र अझ निडरताको आत्मा दिनुहोस्। अझ मानिसहरूको अगाडि जाने र तपाईँको नाउँको घोषणा गर्ने साहस, शक्ति हामीलाई दिनुभएको होस्। हामी धन्यवाद दिन्छौँ र हाम्रा सबै अपराधहरू क्षमा गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। हामी बिचमा एक आपसमा भएका सबै कुराहरूलाई पनि हामी यदि छन् भने इन्कार गर्छौँ। आजदेखि हामी नयाँ भएर फेरि तपाईँको शरीर रगतले साँच्चै नै प्रभु ताजा भएर क्षमा दिएर लिएर प्रभु हामी अगाडि जानेछौँ। हामीलाई डोर्याउनु सहायता गर्नुहोस्। धन्यवाद छ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हजुरहरू आउन सक्नुहुन्छ अगाडि र भेटीहरू दिँदै यहाँ हाल्दै कप कचौरा र यो रोटी लिँदै जान सक्नुहुन्छ। स्वागत छ, आउनुहोस्। यताबाट आएर यताबाट जानुहोस् कि त यताबाट आएर यसरी जानुहोस्, लाइन मिलेर आउनुहोस्।
फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगिगयो। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ।
येशूको कृपा धनी रहेछन् उनी प्रेममा। ए हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछन् उनी प्रेममा। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगिगयो। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
हामी दुईजना छौँ। हुन्छ, हामी सबैले पायौँ। आउनुहोस्, हामी एकसाथ खानेछौँ रोटी र यो। बिरामीहरूको लागि अहिले पछि हामी प्रार्थना गर्नेछौँ र अहिले हामी अन्तिम प्रार्थना गरौँ, अनि मात्रै हामी जानेछौँ है। हामी शान्त हौँ, अन्तिम प्रार्थना गरौँ। कतिजना यात्रा गरेर आउँदै हुनुहुन्छ। सुभाष सरले पनि मेरो लागि प्रार्थना गरिदिनु भन्नुभएको छ। धेरै प्रार्थनाका विषयहरू छन्। हाम्रो अनिता बहिनी सुरक्षित साथ क्रोसिया पुगेकी छिन्। अघिल्लो हप्ता हामीले प्रार्थना गरेका थियौँ। अनि हाम्रो केशवज्यू पनि कोरियामा सुरक्षित साथ पुग्नु भएर बस्दै हुनुहुन्छ। यी सबै लगायतका विषयहरूलाई हामी एकछिन प्रार्थना गर्नेछौँ है। बिरामीहरू जति बस्नु होला, अन्तिममा प्रार्थना हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, आजको दिन, आजको समय हामीलाई सुन्दर मौका अवसर दिइकन यसरी मिठो सङ्गति गर्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद छ। कति मानिसले यो मौका पाएनन् प्रभु, तर हामीलाई दिनुभयो र हामी एकसाथ भेलाउन सक्यौँ। प्रभुका प्रियजनहरू प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। जो जतिजना आज आउन सक्नु भएको छैन उहाँहरूलाई तपाईँ प्रभुले सम्हाल्नुहोस्। विनोद भाइ, दिया बहिनीको परिवार लगायत परमेश्वर पिता अरू जति पनि आज यहाँ हुनुपर्ने प्रेम भेना अनि मानबहादुर भाइ लगायतका व्यक्तिहरू प्रभु हाम्रो बिचमा आज हामीसँग सङ्गति गर्नुहुन भएको छैन। सुभाष सर साँच्चै नै प्रभु सँगै प्रभु हाम्रो विदेशमा जानुभएका भर्खरै अनिता बहिनी लगायत प्रभु प्रत्येकको लागि हामी तपाईँ परमेश्वरसँग धन्यवाद दिन्छौँ। र प्रभु आज हामी उहाँहरू नभए तापनि जतिजना भएर सङ्गति गऱ्यौँ यो मिठो हो प्रभु सम्पूर्ण आत्मिक भोजनको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। उहाँहरूको रोग बिमार समस्या खाँचो घटी अभाव सबै कुरामा तपाईँले आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्, हरेक समस्यालाई हजुरले हल गरिदिनु भएको होस्, हरेक अप्ठ्यारोलाई हजुरले समाधान गरिदिनु भएको होस्, हरेक रोग दुर्बलताहरूबाट गएकाहरूलाई निको पारिदिनु भएको होस्। क्रिस्टिनालाई अझै चङ्गाइदिनुहोस् प्रभु। हामी संजोगलाई अझै टन्सिलहरूबाट निको चङ्गाइको लागि प्रार्थना गर्दछौँ। सँगै अरू हाम्रा सम्पूर्ण रोगी बिरामीहरूको लागि प्रार्थना गर्छौँ। आराध्य र रञ्जनाको लागि प्रार्थना गर्दछौँ। प्रभु सबैजनालाई तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्, निको पार्नुहोस्। जो जति बिरामीमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, सबैलाई निको पारिदिनुहोस्। बप्तिस्मा लिने र सँगै आउँदो कार्यक्रमहरूमा प्रभु तपाईँ परमेश्वरले हाजिरी जवाब लगायत भोलि हामी जानुपर्ने म्यारिज कन्फरेन्सको लागि लगायतका सम्पूर्ण हाम्रा आउँदा दिनका सबै कुराहरूमा सहायता गर्नुहोस्। र पछिल्लो आउने हप्ताबाट प्रभु हामी नयाँ सङ्गति सुन्दरी जलमा सुरु गर्दैछौँ, त्यसमा तपाईँले आशिष दिनुभएको होस्। प्रभु तपाईँको राज्य विस्तार भएर गएको होस्, सबै कुरामा आशिष दिनुहोस्। हामी यो हलमा जति पनि छौँ बच्चादेखि वृद्धसम्म सबैलाई सहायता गर्नुहोस्। सुगर, प्रेसर, सबै खाले रोगहरू, ग्यास्ट्रिकका समस्याहरू, युरिक एसिडका समस्याहरू लगायत ढाड कम्मर दुख्नेदेखि लिएर सबै दमदेखि लिएर सबै रोगलाई निको चङ्गाएर छुटकारा गरिदिनु भएको होस्। धन्यवाद परमेश्वर पिता, हामी बिन्ती गर्दछौँ।
धन्यवाद। अब हामी छोड्दछौँ। हाम्रो जीवन हजुरको हातमा राख्दै सबैलाई छुनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाममा आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होओस्, यस पृथ्वीमा पुरा होओस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा